NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक hair oil.
Tika Resort Suites and Spa, Pokhara.
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीतिक विषयवस्तुमा गहिराइमा गएर समीक्षा गर्दैछौँ। अब देशमा नयाँ गठबन्धनको सरकार बनेको छ प्रचण्डको नेतृत्वमा। एमाले सरकारमा गइसकेको अवस्थामा प्रधानमन्त्री विश्वासको मत लिने तयारीमा हुनुहुन्छ। अब के होला त, प्रधानमन्त्री विश्वासको मत प्राप्त गर्नुहोला त? अब यो गठबन्धन कसरी अगाडि बढ्ला त? नेपाली कङ्ग्रेसले के गर्ला? आजको कार्यक्रममा हामी गहिराइमा गएर समीक्षा गर्छौँ। हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली नेता सांसद राजन दाहाल हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु। राजनजी आराम हुनुहुन्छ?
एकदम धन्यवाद।
र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
राजनीतिक विश्लेषक पनि हुन्छ तपाईँ।
हजुर हजुर।
अब प्रचण्ड नयाँ गठबन्धन गइसकेपछि उहाँले विश्वासको मत लिने तयारी गर्नुभएको छ र आज संसदीय दलको बैठकमा पनि व्यापक रूपमा छलफल गर्नुभयो तपाईँले। अब प्रचण्डको चाहिँ भावी रणनीति के छ ठ्याक्कै बताउनुहोस्, त्यहाँबाट सुरु गर्न चाहन्छु।
सुरुमा यहाँलाई भनौँ कि यति बेला हामीले समीकरण किन बदल्यौँ, यसलाई गठबन्धन भनेका छैनौँ। हामीले नयाँ सन्दर्भमा सहकार्य र समीकरण चाहिँ
नयाँ समीकरण, नयाँ गठबन्धन, नयाँ सहकार्य यो नयाँ गठबन्धन होइन, पाँच दलको गठबन्धन होइन,
नयाँ सहकार्य, सहकार्य हो। सहकार्य हो। यो हामीले गठबन्धन होइन, सहकार्य। यसलाई सहकार्य किन गर्न पुग्यौँ भन्दा सामान्य प्रधानमन्त्रीको कुर्सी त असुरक्षित थिएन। अझै एक वर्ष सहज ढङ्गले सरकार सञ्चालन गर्ने, सरकार नेतृत्व गर्नु पाउने परिस्थिति हुँदाहुँदै सामान्य प्रधानमन्त्रीले किन यो चाहिँ नयाँ समीकरणमा जानुभयो, नयाँ सहकार्यको चाहिँ बाटो रोज्नुभयो भन्ने विषय नै महत्त्वपूर्ण प्रश्न हो। पछिल्लो समय हामीले जसरी सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्य पुरा गर्ने प्रतिबद्धतासहित हामी सरकारमा गएका थियौँ। सरकारमा गइसकेपछि सुशासनको क्षेत्रमा, सामाजिक न्यायको क्षेत्रमा महत्त्वपूर्ण काम भयो, तर समृद्धिकै क्षेत्रमा समृद्धिको मुख्य आधार भनेको चाहिँ अब सरकारको मुख्य मन्त्रालय अर्थ मन्त्रालय, अर्थ मन्त्रालय मार्फत पुँजी निर्माण गर्ने, पुँजी परिचालन गर्ने, विकास बजेट खर्च गर्ने प्रक्रियामा चाहिँ पुरै गत्यावरोध पैदा भइसकेपछि कि हाम्रो बिचमा केही न केही अन्तर्विरोध पैदा भएको हो र त्यो लामो समयदेखि भयो। मलाई लाग्छ असोजकै आसपासबाट जुन जुन मन्त्रीज्यूहरूले चाहिँ अब सम्बन्धित मन्त्रालय
कङ्ग्रेसका मन्त्रीले काम गरेन भन्ने प्रधानमन्त्रीको भनाइ गुनासो
हो। नेपाली कङ्ग्रेसको तर्फबाट 10-10वटा मन्त्रालय मुख्य मन्त्रालय सम्हालिसकेपछि पनि उहाँहरू तदर्थवादमा यथास्थितिमै सरकार सञ्चालन गर्ने, मन्त्रालयको नेतृत्व गर्ने जुन परिस्थिति पैदा भयो, पटक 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 सामान्य प्रधानमन्त्रीले मान्य शेरबहादुर देउवाजीसँग मिडियामै आएर पनि भन्नुभयो, केही गर्दा पनि उहाँहरूमा चाहिँ त्यो चाहिँ अब बदलावको भाव नआइसकेपछि बाध्य भएर राष्ट्र जनताको हितलाई केन्द्रमा राखेर नयाँ सहकार्य, नयाँ समीकरणमा जानुपर्ने बाध्यतात्मक परिस्थिति।
है राजनजी, तपाईँ नै हो बारम्बार यही कार्यक्रममा आएर केपी शर्मा ओलीको खोइरो खन्ने व्यक्ति। तपाईँले उचित काट्नु भएको थियो, केपी शर्मा ओली भनेको विश्वासिलो मान्छे होइन, गलत काम गर्नुभयो, उहाँलाई विश्वास गर्न सकिँदैन, उहाँसँग एकता हुँदैन, सहकार्य हुँदैन, गठबन्धन हुँदैन भनेर बारम्बार तपाईँले भन्नुभयो। अहिले आएर तपाईँ सबभन्दा बढी प्रशंसक केपी शर्मा ओलीको हुनुभयो।
होइन, होइन,
यसको कारण के हो? राजनीतिमा छ नैतिकता हुँदैन, इमान्दारिता हुँदैन।
होइन, यहाँले के बुझ्नु पर्यो, राजनीतिमा सहकार्य र सङ्घर्ष गतिशीलतामा हुन्छ, मुद्दा केन्द्रित हुन्छ। पछिल्लो समय कमरेड केपी ओलीले प्रष्ट भन्नुभएको छ, पुराना कमजोरीहरूबाट शिक्षा लिने, पुराना कमजोरीहरूको पुनरावृत्ति नगर्ने, नयाँ सन्दर्भमा नयाँ आवश्यकता, राष्ट्र र जनताको अपेक्षा र आवश्यकतालाई प्रतिनिधित्व गरेर हामी सहकार्य गरौँ भन्ने विषयमा कमरेड केपी ओलीले नयाँ ढङ्गले सोचिसकेपछि त हामीले त नयाँ ढङ्गले सोच्नु पर्यो। उहाँले अहिलेका चाहिँ जुन समस्या छन्, जनताको समस्याको दीर्घकालीन समाधान गर्ने, सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्यहरू पुरा गर्ने, कमरेड प्रचण्डको नेतृत्व सरकारलाई सहज ढङ्गले सहयोग गर्ने।
प्रधानमन्त्री चाहिँ बनिरहने, आफूले राजीनामा पनि नदिने, नछोड्ने प्रचण्डले, अनि मन्त्रीहरू चाहिँ परिवर्तन गरिरहने, गठबन्धन चाहिँ परिवर्तन गरिरहने, 15 महिनामा 5वटा 4वटा गठबन्धन।
प्रधानमन्त्री त बदलिया छैन, होइन, उहाँले के भने यहाँले के बुझ्नु पर्यो भने यो होइन हो, होइन।
प्रधानमन्त्री परिवर्तन गर्नु पर्दैन। प्रधानमन्त्री चाहिँ तपाईँहरूलाई छ नि बारम्बार प्रचण्ड नै चाहिने, गठबन्धन चाहिँ परिवर्तन गर्नुपर्ने।
सामान्य प्रधानमन्त्रीको गति अनुसार सम्बन्धित मन्त्रीहरू नहिँडिसकेपछि यो मन्त्रीमण्डलको हेरफेर हो। यसलाई यहाँले यसरी मन्त्रीमण्डलको हेरफेर हो होइन, त्यो होइन, मन्त्रीमण्डलको हेरफेर हो।
गठबन्धन भत्क्यो नि काङ्ग्रेससँगको।
हेरफेर गर्ने सन्दर्भमा पात्र बदल्ने, पात्र बदलिँदा पार्टी बदले, राम्रा मान्छे खोज्दै जाँदा जुन जुन पार्टीमा राम्रो मान्छे थियो राम्रो मान्छे ल्याएर हामीले जिम्मेवारी प्रदान गरे, यति हो।
दिनेशजी, जस्तो अहिले पछिल्लो समय नयाँ गठबन्धन बन्यो, उहाँले सहकार्य भन्नु, यो गठबन्धनले छ नि देशको निकास र विकास गर्न सक्छ, देशलाई छ नि समृद्धि लान सक्छ, भ्रष्टाचार सुशासन दिन सक्छ, ठ्याक्कै भन्नुहोस्।
होइन, यस्तो छ, यो सुशासनको लागि, निकासको लागि यो बनेकै होइन। त्यसकारण हामीले त्यसबाट यो आशा गर्नु कि यसले सुशासन दिन्छ, यसले मुलुकलाई नयाँ दिशा दिन्छ, नयाँ रूपान्तरणको बाटोमा लैजान्छ। अब यो यस्तो सोच राख्ने चाहिँ त्यसलाई राजनीतिमा स्टुपिड भनिन्छ, त्यसको कुनै सैद्धान्तिक आधार छैन। र हिजोको जुन गठबन्धन थियो त्यो पनि कुनै नैतिकतामा आधारित थिएन, त्यो पनि कुनै विचारमा आधारित थिएन। र अहिलेको पनि अवसरवादी गठबन्धन हो, हिजोको पनि अवसरवादी गठबन्धन हो। किनभने यहाँ कुनै सिद्धान्तलाई लिएर, आदर्शलाई लिएर, विचारलाई लिएर कुनै यो इक्वेसन्सहरू बन्दैन। जसो भन्नुहोस् न, अब यो नेपाली राजनीतिको एउटा पतनको यो प्रतिबिम्ब हो। हिजोको गठबन्धन पनि पतनको प्रतिबिम्ब हो, आजको गठबन्धन या सहकारी जेसुकै भन्नु। हुन त वामपन्थीहरूको शब्दजालमा एकदमै चलाक हुन्छन्, अब गठबन्धन नभएर सहकारी भन्नुहुन्छ त what ever. तर के छ भने होइन, तर अब यो सबै वामपन्थी लफाजी भन्छन् नि, यो सबै वामपन्थी लफाजी बाहेक केही पनि होइन।
तर गठबन्धन होइन र पाँच दलीय गठबन्धन सरकार हो नि त्यो त।
त्यस कारण पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने जस्तो हिजो प्रचण्डजी र नेपाली कङ्ग्रेस हिजो टाउको काट्ने र टाउको कटाई माग्ने दुइटैको चुनावी गठबन्धन हो। मैले डे वानदेखि त्यसको विरोध गरेको थिएँ तपाईँकै कार्यक्रममा। त्यसपछि चुनावको जब रिजल्ट आयो अनि फेरि एमालेसँग सरकार बन्यो, एमालेसँग दौडेर फेरि काङ्ग्रेससँग सरकार बन्यो, फेरि अब चाहिँ फेरि एमालेसँग फेरि सरकार बन्दैछ। भनेपछि अब यो नेपाली राजनीतिको त्यो रोलर कोस्टर भनौँ न, त्यो चाहिँ सर्कसवाला राजनीति छ हाम्रो। कहाँ को कोसँग चाहिँ हात मिलाउँछ, कहाँ को गएर मिल्न जान्छ, त्यसको कुनै आधार छैन। किनभने यहाँ कुनै सिद्धान्तमा आधारित राजनीति नै छैन। त्यस कारण यो मुलुकको सुशासन त्यसले देला, त्यसले निकास देला, यो सबै व्यर्थका कुरा हुन्।
तर राजनीतिको तर्क आयो नि त, काङ्ग्रेससँग गठबन्धनले केही गर्न दिएन, काम गर्न दिएन, मन्त्रीहरू निकम्मा भए, अहिले आएर केपी शर्मा ओलीसँगको सहकार्य एकदम राम्रो हुन्छ, गठबन्धनले काम गर्न सक्छ, दिगो हुन्छ, कम्युनिस्टहरू एक भएर जान सक्छन् भन्ने उहाँको भनाइ।
खालि के छ भने अब प्रचण्डजीको अब यहाँ यस्तो छ कि होइन, अब यस्तो छ, अब प्रचण्डजीको पनि अब अहिले के हो भने यो चाहिँ जीवन रक्षाको या आत्मरक्षाको राजनीति हो। किनभने अब नेपाली कङ्ग्रेसमा उहाँ असुरक्षित किन देख्नुभयो भने अब ठिकै छ, नेपाली कङ्ग्रेसको जुन टप ब्रास छ त्योसँग उहाँहरूले चाहिँ एक किसिमको कम्फर्टेबल एउटा त फिल गर्नु हो। तर नेपाली कङ्ग्रेस फेरि एउटा अर्कै स्कोरिङमा रहेको पार्टी छ। महासमितिले एउटा के म्यासेज दियो भने कि नेपाली कङ्ग्रेसको कार्यकर्ताहरू चाहिँ यो गठबन्धनको पक्षमा छैन र अब यो धेरै लामो जाँदैन भनेर उहाँले त्यो भित्तामा लेखिएको अक्षर पढ्नुभयो, उहाँले आफूलाई असुरक्षित ठान्नुभयो र उहाँले चाहिँ के हो भने अर्को फेरि जम्प गर्नुभयो। त्यस कारण यो के हो भने जहाँ सिद्धान्त हुन्छ, विचारमा आधारित राजनीति हुन्छ, त्यहाँ चाहिँ एउटा लिमिटेसन हुन्छ। अब नेपालको राजनीतिमा कुनै लिमिटेसन छैन, जोसँग पनि जतिखेर पनि बिना कुनै आधार बिना कुनै कारण चाहिँ हात मिलाउन सक्छ र सरकारहरू बन्छन्। त्यस कारण के हो भने यसो यो सबै
त्यसो स्वार्थको लागि चाहिँ, कुर्सीको लागि चाहिँ जहिले पनि गठबन्धन भइरहन्छ, कहिले कोहीसँग कहिले
यस कारण यो कुनै
होइन होइन
कोहीसँग, कहिले काङ्ग्रेससँग कहिले एमालेसँग।
आइडियलिजमको
प्रचण्डको रणनीति त्यही हो।
होइन, अहिले तपाईँले भन्नुभयो भने यहाँले जे भन्नुभयो कुर्सी अहिले के जोखिममा थियो?
यो कुनै आइडियलिजमको पोलिटिक्स होइन।
सामान्य प्रधानमन्त्रीको विरुद्धमा अविश्वास प्रस्ताव कसैले ल्याउँदै थियो? नेपाली कङ्ग्रेसको तर्फबाट असहयोग त भनेको काममा, कार्य सम्पादनमा, सरकार सञ्चालनमा, सरकार नेतृत्व प्रदान सम्बन्धित मन्त्रालयहरू एउटा सन्दर्भमा होइन मुख्य होइन संस्था होइन संस्थागत होइन उहाँहरूको थियो त्यो संस्थागत हिसाबले भले नेपाली कङ्ग्रेसमा हाम्रो सहकार्य लामो छ, 12 बजे समाजदारीदेखि विस्तृत शान्ति सम्झौता होइन, संविधान निर्माण, हतियार व्यवस्थापन, सेना समायोजन, पछिल्लो समय संविधान निर्माण, संविधानको रक्षा प्रक्रियामा हामी एकै ठाउँमा छौँ।
होइन, कङ्ग्रेसकै नेताहरूले भनेका थिए नि त, काङ्ग्रेसले त्यो सरकार बनाउनुपर्छ, एमालेसँग मिल्नुपर्छ भनेर आइरहेको थियो त। शेखर कोइरालाको प्रस्ताव बहस त जारी थियो नि।
राष्ट्रिय चाहिँ एउटा प्रक्रियामा नेपाली कङ्ग्रेस शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण हिस्सेदार पनि हो। त्यस कारणले गर्दा नेपाली कङ्ग्रेसमा हाम्रो सबै सहकार्य तोडियो भन्न खोजे होइन, कमसेकम सरकार सञ्चालनमा उहाँहरूको गति र हाम्रो गति मिलेन, उहाँहरूको सोच्ने तरिका हाम्रो सोच्ने तरिका मिलेन, उहाँहरू अलि यथास्थितिमा सोच्ने, तदर्थवादमा सोच्ने, पछिल्लो समय त उहाँले उठाइहाल्नु महासमिति बैठकमा हिन्दू राष्ट्रको पनि चर्चा लिएर आउने होइन, संविधानकै बरखिलाफमा झन्डै दुई तिहाई चाहिँ अब महाधिवेशन प्रतिनिधिसहितको हस्ताक्षर गर्ने कुरा यहाँले राम्रोसँग देख्नुहुन्छ। त्यति मात्र नभएर अख्तियारमा बयान दिन जाँदाखेरि झन्डा हल्लाएरै मन्त्री जाने, नैतिक हिसाबले पनि कमसेकम विषयवस्तु उठिसकेपछि दिनु पर्यो होइन।
तर अहिलेको क्याबिनेटको मन्त्रीहरू पनि त चोखा छैनन् नि, हेर्नु भएको छ?
होइन यहाँले के होइन हेरिया छ, त्यो चाहिँ के छ भने होइन मैले यहाँ राख्नै खोजेँ यहाँलाई भन्नै पर्छ, यो 5 वर्ष यहाँ उहाँले भन्नुभयो यो 5 वर्ष जो अङ्कगणित हिसाबले संसदमा हाम्रो उपस्थिति छ यो त बदल्न सकिँदैन।
तपाईँहरूले आलोचना गरेका मान्छेहरू मन्त्री भइरहेछ, मन्त्री छन्।
हामी त 5 वर्ष निर्वाचित भएर आएका छौँ। भनेपछि यही संसदीय व्यवस्था भएको हुनाले संसदीय अङ्कगणित बहुमत नभइकन सरकार नेतृत्व हुँदैन हो। बहुमत प्राप्त दलले मात्र के सरकार नेतृत्व गर्छन्। त्यस कारण यहाँले भने जस्तै कैयौँ समस्या छन्। राज्य मातहतका निकायहरू अनुसन्धान प्रक्रियामा स्वतन्त्र छन्, दबाब र प्रभाव बिना हामीले स्वतन्त्र चाहिँ अनुसन्धान प्रक्रिया साथ दिन्छ। अनुसन्धान प्रक्रियामा उहाँहरू पनि के हो, उहाँहरूको पनि कमजोरी देखियो भने के हुन्छ, नैतिक धारामा राजीनामा दिनुहुन्छ। त्यो स्वाभाविक प्रक्रिया हो।
तर राजनजी, राजनीति भनेको जे पाए त्यही गर्ने कुरा चाहिँ हुँदैन है।
तर हिजो त त्यो देखिएन नि, कसरी
राजनीतिमा सबैभन्दा ठुलो कुरा नैतिकता चाहिन्छ, इमान्दारिता चाहिन्छ, निष्ठा चाहिन्छ, समर्पण चाहिन्छ, त्याग चाहिन्छ।
होइन हो, त्यही भएर होइन होइन त्यही होइन होइन त्यही
पदको लागि कहिले कता कहिले कता लाग्ने नेतालाई जनताले के गर्ने, कस्तो प्रश्न सोध्ने, जनताले कसरी हेर्ने?
भएर प्रचण्डले होइन
प्रचण्डलाई त आफ्नो स्वार्थ अनुकूल आफ्नो इन्ट्रेस्टमा गठबन्धन गर्ने नेता भनेर काङ्ग्रेसले भनिसक्यो, बेमानी भनिसक्यो काङ्ग्रेसले,
होइन कङ्ग्रेसको होइन कङ्ग्रेसको पछिल्लो समय आवेगात्मक प्रस्तुति 1-2 दिनलाई हो। तपाईँले हेर्नु होला, कङ्ग्रेसको भन्दा लोकतन्त्रमा विश्वास होइन, लोकतन्त्रमा विश्वास गर्ने परिपक्व राजनीतिक संस्कार प्रदर्शन गर्छ कङ्ग्रेसले।
धोकेबाज भनेर भनिसक्यो प्रचण्डलाई काङ्ग्रेसका नेताहरूले।
यो व्यवस्थामा स्वभावले गठबन्धन गर्नै पर्ने हाम्रो बाध्यात्मक परिस्थिति छ। एकल सरकार बनाउने कुनै पार्टीसँग चाहिँ मत छैन। त्यस कारणले सहकार्य गर्नुपर्ने हाम्रो बाध्यता छ। पछिल्लो समय सुशासन सन्दर्भ सामाजिक न्यायको क्षेत्रमा जसरी हामी अगाडि बढ्नु पर्थ्यो, त्यो अगाडि बढ्ने प्रक्रियामा कङ्ग्रेसको अलि अनिच्छा पनि, कङ्ग्रेसको केही समस्या मैले अघि नै भने, भोट उहाँहरूसँग हाम्रो सहकार्य, म आफै निर्वाचित भएर आएको छु, अलि भोट ट्रान्सफर पनि नहुने। पूर्वमा कोशीमा 4-4 पटक हामीले धोका खायौँ, कङ्ग्रेसकै कारणले पराजित भइरहेछ। त्यसपछि चाहिँ विधान तपाईँहरू हेर्नु महाधिवेशन प्रतिनिधिहरूको जुन देखिहाल्नुभयो, त्यति मात्र नभएर लास्टमा त शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुर्याउन जो टिआरसी विधेयक छ, टिआरसी विधेयकमा एमाले रासोपा लगायत सबै सहमत हुनुभयो। अन्तिममा के गर्नुभयो, नेपाली कङ्ग्रेसको तर्फबाट माननीय चाहिँ धनराज गुरुङजीले अहिले सकिँदैन भनेर फेरि समितिमा पास गर्न रोकिदिनु भयो, रोकिदिनु भयो नि।
है राजनीति। अब कम्युनिस्ट पार्टी भनेको, कम्युनिस्ट नेता भनेको छ नि,
भनेपछि कमसेकम होइन नेपाली कङ्ग्रेस यो चाहिँ उहाँहरूले नै
तपाईँहरूको जुन तर्क, तपाईँहरूको विश्लेषण, समीक्षा, टिका टिप्पणीलाई हेर्ने हो भने झगडा गर्दाखेरि तपाईँहरू एकले अर्कालाई सिद्ध्याउनुहुन्छ, द्वन्द्व र विवादमा फस्नुहुन्छ। तपाईँले केपी शर्मा ओलीलाई गाली गरेको कुरा चाहिँ अहिले जनताले हेर्ने हो भने पचाउन सक्छ मान्छेले? हिजो त्यही केपी शर्मा ओलीलाई तपाईँले कति गाली गर्नुभयो, कति खुइल्याउनु भयो,
गाली गरे होइन, आलोचना गऱ्यौँ, हामीले आलोचना गऱ्यौँ। यहाँले भन्छ त्यो होइन
तर आज त्यही केपी शर्मा ओलीसँग तपाईँहरू सहकार्य गर्दै हुनुहुन्छ। राजनीतिमा जे पनि हुन्छ है, जे पनि हुन्छ,
राजनीति होइन, हाम्रो राजनीति मुख्यतः माओवादीको होइन, मुख्यतः माओवादीको राजनीति मुद्दा केन्द्रित नै हो।
सिद्धान्त हुँदैन।
न्यूनतम साझा कार्यक्रममा जे हस्ताक्षर गर्नुभयो माननीय शेरबहादुर देउवाजीले सभापतिको तर्फबाट, त्यो न्यूनतम साझा कार्यक्रमको जगमै सरकार सञ्चालन गर्नु पर्यो, मन्त्रालय सञ्चालन गर्नु पर्यो, सम्बन्धित मन्त्रालयले कार्य सम्पादन गर्नु पर्यो कि गलत हो? सामान्य प्रधानमन्त्रीले पटक पटक न्यूनतम तपाईँले लिखित प्रगति विवरण पेस गरिदिनुहोस्, तपाईँले सम्बन्धित मन्त्रालय मार्फत कति काम गर्नु हो, प्रगति विवरण चाहियो भनेर 2 महिना माग्दा दिनु भएन। अर्थ मन्त्रालयलाई भन्यो यो पटक ऊर्जामा, कृषिमा, पर्यटन र चाहिँ विशेषतः वनमा आत्मनिर्भर हुने गरी नै हामीले चाहिँ लगानी केन्द्रित गरौँ, बरु आन्तरिक ऋण उठाउँ, बाह्य ऋण उठाउँ, तर के गर्नु भने लोनहरू लिउँ, तर यसलाई अलि यसको आकार पनि बढाउँ, बजेटको आकार बढाउँ र अहिले यो बजेट चाहिँ जनमुखी र परिणाममुखी बनाउँ भन्दा मान्नुभयो, सिलिङ 1700 करोडभन्दा अझ कम बनाएर दिने भनेपछि यथास्थितिमा चलेर त के जनताको अपेक्षा पुरा हुँदैन, जनतामा पैदा भएको निराशालाई उत्साहमा बदल्न सकिन्न। त्यस कारणले जनताको उत्साह र ऊर्जालाई केन्द्रमा राखेर, राष्ट्रिय आवश्यकतालाई केन्द्रमा राखेर, जनताको अपेक्षालाई केन्द्रमा राखेर हामीले गरेको यो त सहकार्य हो, समीकरण बदलिया हो। यसको अर्थ के हो भने हामी चाहिँ अप्ठ्यारामा परेर, कुर्सी धरापमा परेर टिकाउनको निम्ति चाहिँ फेरि अरूसँग सहकार्य गऱ्यो भने होइन, बरु कुर्सी धराप त अहिले छ, सहज थियो नि त।
दिनेशजी, अब समस्या छ देशमा, राजनीतिक स्थायित्व, विकास, नेपाली जनताको चाहना पुरा भएन। जुन जोगी आएको भए पनि काने चिरेको, हामी कहाँ एउटा उखान छ नि होइन, जुन जोगी आए पनि काने चिरेको। किन यस्तो भइरहेको छ राजनीतिमा?
अब होइन यस्तो छ, अब यहाँ चाहिँ सरकारहरू मात्रै बदलिन्छ तर त्यसको एजेन्डाहरू बदलिँदैन। अब नेपालको राजनीति अहिले के हो भने एजेन्डाविहीन हो, विचारविहीन हो, नैतिकताविहीन हो। अब प्रचण्डजी प्रधानमन्त्री भएपछि सुरुदेखि नै उहाँले सुशासनको नारा लगाउनु भयो, तर अब अहिले कस्ता पात्रहरू उहाँको चाहिँ मन्त्री परिषदमा समावेश गरिए, सबै चाहिँ के छ भने विवादास्पद पात्रहरू। अब जस्तो भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टी नै भनौँ, त्यसको नेता रवि लामिछानेजी, उहाँ चाहिँ अहिले गृहमन्त्री बनाइनु भएको छ। सुशासनको कुरा प्रचण्डजीले गर्नुहुन्छ नि, तर अहिले उहाँमाथि उजुरी परेको छ। उहाँ चाहिँ कुन मन्त्रालयको प्रमुख हुनुभयो? गृह मन्त्रालयको, जसले उहाँको चाहिँ छानबिन गर्नुपर्नेछ। अब उहाँकै मातहतको प्रहरी जसले उहाँलाई स्यालुट हानिरहेको छ, उहाँको छानबिन हुन्छ? उहाँलाई चाहिँ के छ भने त्यो अभियोजन हुन्छ? उहाँको विरुद्धमा मुद्दा चलाइन्छ र के सहकारी पीडितहरूले न्याय पाउँछन् त? त्यो असम्भव छ। किनभने गृह मन्त्रालय एउटा इन्टिटी हो, गृहमन्त्री एकातिर उनको चाहिँ षड्यन्त्र अर्कोतिर भन्ने हुँदैन।
त्यस कारण के छैन होइन म गृहमन्त्री भए पनि म चाहिँ छानबिन गराउँछु, यो सबै चाहिँ मूर्ख मान्छेले मात्रै यस्ता कुराहरू पत्याउँछ। त्यस कारण एउटा त के हो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्टको स्वार्थबाजीको इस्यु हो, जहाँ स्वार्थ बाजिएको व्यक्ति निर्णय प्रक्रियामा हावी हुन्छ, निर्णय प्रक्रियामा हुन्छ, त्यहाँ चाहिँ सुशासन हुन सक्दैन। सुशासनको विरुद्धमा यो नैतिक प्रश्न पनि हो र कानुनी प्रश्न पनि हो, किनभने अब कानुनी रूपमा पनि यो मुद्दाको अनुसन्धान सम्भव छैन।
होइन, मन्त्रीहरूको इन्ट्रेस्ट बाजिएको कुरा त सहरी विकास मन्त्री मनबहादुर बुढा
एउटा हो सहरी विकास, हो सहरी विकास मन्त्री, इभेन एकदम सारा ठेकेदारहरू अब लाई मन्त्री बनाएको छ, विवादास्पद व्यक्तिहरू मन्त्री बनाएको छ।
उहाँ ठेकदार अहिले मन्त्री बनायो,
डिबी अर्यालजी उहाँ आफै म्यान पावरको चाहिँ व्यापारी, उहाँलाई श्रम मन्त्रालय बनाएको छ, उहाँको विरुद्ध पनि उजुरी परेको छ। भन्दाखेरि के हो भने यो भन्ने कुरा चाहिँ अब सुशासनको यसको हामी चाहिँ एजेन्डा चाहन्छौँ, यो चाहन्छौँ, यो सबै चाहिँ के हो भने सुशासनको त कुनै स पनि छैन, सुशासन त सम्भवै छैन।
त्यसो प्रचण्ड सरकारले सुशासनको धज्जी उडायो। के हो राजनजी, तपाईँ ठुलो कुरा गर्नुहुन्छ, सुशासनको धज्जी उडाउँदै हुनुहुन्छ।
होइन उहाँ होइन, मैले ठुलो कुरा गरेँ हो। तपाईँ गए होइन, गए होइन माने अहिले गएका एक वर्षमा हजारौँ मान्छे अनुसन्धान दायरामा आएर कानुनी प्रक्रियाबाट उहाँले भने जस्तो गृहमन्त्री भएकै मान्छेहरू पनि त जेल बस्या होइन, 9-9 महिना बालकृष्ण
यो देशमा सुशासन छ
होइन, बहालवाला भएको छैन, बहालवाला कहाँ समातिएको छ?
साँडेहरू जेल त बस्या हो नि हो। बालवाला सचिवहरू जेल गएनन्, अहिले जेलमै छन्।
बहालवाला
उच्च पदस्थ अधिकारीहरू, उच्च पदस्थ राजनीतिज्ञहरू जेलमै छैनन्। अनि यो के सुशासन होइन? भ्रष्टाचार विरोधी बारे मिटर ब्याजीहरू चाहिँ सुदखोरहरू जेलमा पुगेका छन्, 2 अरबभन्दा बढी चाहिँ अहिले फिर्ता लिइसकेका छ, 200 बिघाभन्दा जमिन फिर्ता गराइसकेका छ। यो प्रक्रियामा सुशासन अपेक्षित अझै परिणाम दिन सकिएन।
होइन, अहिलेको सरकारका मन्त्रीहरूले सुशासन दिन सक्छन् भने तपाईँलाई विश्वास छ?
तर यहाँले जो भन्नुभयो नि हो, यहाँ मैले जोड्न खोजेँ हो, यहीँ उहाँले उठाउनुभयो जस्तो माननीय रवि लामिछानेजी लगायतका जुन जुन मान्य मन्त्रीजीहरूको बारेमा विवाद छ, विषय उठेका छन्, उहाँहरूले सफाइ लिनुपर्छ हो। र तर राज्य माताका निकायहरू उहाँहरूको पनि अनुसन्धान गर्न के छन्, स्वतन्त्र छन् होइन, उहाँहरूको अनुसन्धान स्वतन्त्र छन्।
त्यो गलत हो। हाम्रो देशको राज्य संयन्त्रले छ नि गृहमन्त्रीको छानबिन गर्न सक्दैन, सक्छ?
म होइन, सक्छ, सक्छ, कसैले रोक्दैन, कसैले रोक्दैन, किन रोक्दैन?
सक्दैन, सक्दैन। फेरि एउटा कुरा नि, सचिव र मन्त्रीमा फरक हुन्छ। मन्त्री भनेको अल्टिमेट अथोरिटी हो, उसको मातहतमा चाहिँ सारा संयन्त्र हुन्छ। मन्त्रीसँग राजनीतिक इच्छा शक्ति हो भने त्यो सचिवमाथि अनुसन्धान हुनसक्छ, अभियोजन पनि हुनसक्छ, गिरफ्तार पनि हुनसक्छ। तर जहाँसम्म मन्त्रीको कुरा छ, मन्त्रीले जुन जसलाई सडु ठानेको छ आफ्नो विभागीय मन्त्रीलाई चाहिँ कारवाही गर्न सक्छ, त्यसलाई चाहिँ अनुसन्धान गर्न सक्छ, त्यसलाई चाहिँ हथौडी लगाउन सक्छ। त्यो कानुनी रूपमा पनि सम्भव छैन र त्यो सम्भव छैन।
यो होइन, यो सम्भव छ। यो मामलामा राज्य माताका निकायहरू स्वतन्त्र छन् अनुसन्धान गर्नमा, किन अनुसन्धान प्रक्रिया त अगाडि बढेको छ।
त्यस कारण के हो भने एउटा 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 अब यो त एउटा के छ भने धिनाइको जे पनि तर्क दिन सकिन्छ, तर के हो भने संसारमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको ठुलो इस्यु हो, जहाँ स्वार्थ बाजिएको हुन्छ त्यो व्यक्ति त्यो निर्णय प्रक्रियामा चाहिँ बस्न मिल्दैन।
तर्क होइन,
तपाईँ आफै जाँच दिने, आफ्नो कापी आफै जाँच्ने, लोकसेवामा चाहिँ तपाईँ आफै जाँच पनि दिने र आफ्नो छोरीको कापी पनि आफै जाँच्ने, त्यो हुँदैन। त्यस कारण के छ भने तपाईँको आफ्नै गरेको भ्रष्टाचारको बदमासीको चाहिँ आफ्नै मन्त्रालय अन्तर्गत छानबिन हुन सक्दैन, होइन, सक्दैन,
जस्तो सिआइबीले गृहमन्त्रीलाई छानबिन गर्न सक्छ, त्यो सम्भव छ? अब
होइन, सक्छ, होइन, गर्नुपर्छ, गर्नै पर्छ।
सक्दैन, सक्दा पनि सक्दैन, गर्दा पनि गर्दैन र त्यो होइन गर्नुपर्छ।
किनभने अपराधजन्य अपराध कर्म संलग्न भएपछि त उच्च ओहदामा बसे पनि त के दण्डित हुनुपर्छ।
यस्तो हुन्छ, होइन होइन, यस्तो हुन्छ, यस्तो हुन्छ, यो हुन्छ। प्रहरी भनेको न्यायालय होइन कि, प्रहरी भनेको न्यायालय होइन, इन्डिपेन्डेन्ट प्रहरी छ र त्यो त मन्त्रीकोबाट निर्देशन पालन गर्नुपर्ने होइन र। उसले चाह्यो भने जस्तो भन्नुहोस् न, जस्तो हामीले के हेऱ्यौँ भने होइन, जस्तो प्रचण्डजी नै मन्त्री हुनुहुन्थ्यो, तर प्रहरी चिफहरू त सरुवा गरिए नि, भुटानी शरणार्थीको चाहिँ अनुसन्धान गरिरहेका तिनीहरूको रातारात सरुवा भयो नि, त्यसपछि अनुसन्धान कहाँ पुग्यो?
विद्यमान ऐन कानुनको माताहतमा बस्छ।
त्यस कारण के हुन्छ भने गृहमन्त्रीले अनुसन्धानमा संलग्न भएकोबाट त्यो अख्तियारी नै खोजिदिन्छ, फाइलै खोजिदिन्छ, सरुवा हुन्छ, बढुवा हुन्छ, पदै बर्खास्त हुनसक्छ। त्यस कारण अब के हो भने यहाँ सुशासनको कुरो अब शून्य भइसक्यो, अब एजेन्डाको कुरो शून्य भइसक्यो। अब यहाँ यो चाहिँ गठबन्धन भन्नु, सहकारी भन्नु, what ever, म यो वामपन्थी लफाजीमा जान चाहन्न, जेसुकै नाम दिनुहोस्, सेक्सपियरले भने जस्तै नाममा केही पनि छैन, नाम जेसुकै दिनुहोस्, जनतालाई चाहेको काम हो, परिणाम हो, परिणाम केही पनि हुँदैन। परिणाम चाहिँ के छ भने कुशासन, भ्रष्टाचार र जनताको निराशा। थोर जनताको निराशाको राजनीतिलाई चिर्ने, आशाको राजनीति जगाउने।
प्रचण्डले अहिले जनताको निराशालाई चिर्न सक्नुहुन्न, प्रचण्डले डेलिभरी दिन सक्नुहुन्न ठ्याक्क भन्नुहोस्।
आखिर यो भन्नुहोस् न, अहिलेको यो गठबन्धनमा कस्ता कस्ता तत्त्वहरू छन्? जस्तो भन्नुहोस् न, अहिले ओलीजीले भन्नुहुन्छ फलानाको नाम लिएपछि त मैले कुल्ला गर्नुपर्छ, हो, ती सबै तत्त्वहरू बेमेलको शक्तिहरूको चाहिँ के छ भने यो घालमेल तयार गरिएको छ। कोही कुल्ला गर्न तयार छन्, कोही कसैको नाम सुन्न तयार छैन। प्रचण्डजीको त म के कुरा गरौँ भन्नुहुन्छ। अब आज चाहिँ के छ भने कसरी सहकारी हुँदैछ भनेपछि कुन चाहिँ बाध्यताले, कुन चाहिँ अवसरवादिताले मिलाएको छ। त्यहाँ चाहिँ हामी त एकदम एकाएक चाहिँ उहाँको पनि बुद्धत्व प्राप्त गर्नुभयो, मैले पनि बुद्धत्व प्राप्त गरेँ, अङ्गुलीमालाबाट चाहिँ के छ भने हामी चाहिँ महर्षि वाल्मीकि भयौँ भन्ने कुरा हो।
त्यो कुरा सम्भव छ राजनीतिमा? रातारात यसरी सम्भव छ
त्यो कुरा सम्भव छ राजनीतिमा?
होइन होइन, यहाँले भन्नु
होइन?
दिनेश त्रिपाठीजीको एउटा तर्क आयो नि त होइन?
होइन, हामीलाई यो हामीलाई यहाँ किन ल्याइपुर्यायो भने राष्ट्रिय स्वाधीनताको रक्षा, अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ गर्ने र हाम्रो आफ्नो जो समस्या छ अहिले देखिएको चाहिँ गम्भीर समस्या छ, चाहे त्यो राष्ट्रियता सन्दर्भमा, चाहे अर्थतन्त्रको सन्दर्भमा, चाहे अरू जनताको जनजीविकासँग सम्बन्धमा, यी सबै समस्याले हामीलाई एक ठाउँमा ल्यायो। गम्भीर समीक्षा, मैले अघि नै विगतका कमजोरीको गम्भीर समीक्षा, निर्मम समीक्षा गरेर आगामी दिनमा ती कमजोरी नदोहोऱ्याउने प्रतिबद्धतासहित कमरेड केपी ओली, उहाँले भनिहाल्नुभयो महानेपाल कमरेड नाम लिँदा म चाहिँ कुला गर्छु भन्ने कमरेड केपी ओली, तपाईँले दुई दुई घन्टा कमरेड महानेपाल घरमा गएको त देख्नुभयो नि, महानेपालकै कोटेश्वरमै गएर दुई दुई घन्टा बसेर उहाँहरूले रियलाइजेसन सहितको के त अहिलेको सहकार्य हो भनेपछि विगतका कमजोरी नदोहोऱ्याउने प्रतिबद्धतासहितको सहकार्य हो, राष्ट्रप्रति जिम्मेवार भएर राष्ट्रप्रति जनताप्रति उत्तरदायी जवाफदेही गरेको सहकार्य हो।
होइन, राजनीति भनेपछि मान्छेलाई अकदिक्क भइसक्यो राजनजी, जे पनि गर्न थाले क्या नेताहरूले आफ्नो स्वार्थको लागि, कुर्सीको लागि।
होइन होइन, यस्तो सधैँ यहाँले के बुझ्नु पर्यो भने मैले अघि नै भने कुर्सी हल्लिया थियो र प्रचण्डको
प्रचण्डको कुर्सी हल्लिसकेको थियो, कङ्ग्रेसले भनिसकेको थियो अब प्रचण्डलाई हामी बोक्न सक्दैनौँ भने कङ्ग्रेस नेताले भनिसकेका थिए।
कहाँबाट हल्लिया थियो? कसले भने अविश्वास प्रस्ताव कसैले ल्याएको थियो? होइन, नेताले त सुरुदेखि भनेको थिए कङ्ग्रेसका के
कङ्ग्रेससँग सहकार्य तपाईँले गर्नुभयो, तर कङ्ग्रेसको भनाइ छ माओवादीले अब हामी बोकेर जान सक्दैनौँ भनेको थियो उनीहरूले।
होइन होइन केही पात्र त देवानदेखि लागेको थियो त कङ्ग्रेसका इतर पक्षहरूले त कङ्ग्रेस प्रचण्डको नेतृत्व सरकार ढाल्न त सुरुदेखि लागेको थियो, ढल्दैन थियो।
होइन, आज रिपोर्टर्स क्लबमा सत्तारूढ गठबन्धनको नेता मेटमणि चौधरीले भन्नुभएको छ यो गठबन्धन भनेको निकम्मा हो, यो गठबन्धनलाई विघटन गर्नुपर्छ, यसले देशमा विकास गर्न सक्दैन, निकास दिन सक्दैन, यो त प्रचण्डको कुर्सी जोगाउनको लागि बनेको गठबन्धन भनेर आज
तर
एक्ज्याक्टली,
भन्नुभयो
होइन, कङ्ग्रेस प्रचण्डको कुर्सी
हो,
मेटमणि चौधरी,
चाहिँ जो होइन कङ्ग्रेस
एक्ज्याक्टली, एक्ज्याक्ट।
एकीकृत समाजवादी
होइन
होइन,
पार्टीको प्रमुख सचेतक।
होइन कङ्ग्रेस होइन कङ्ग्रेस प्रचण्डको कुर्सी जोगिएकै थियो भने त राष्ट्र जोगाउन
यो महासमितिपछि कङ्ग्रेसको इक्वेसन चेन्ज भइसकेको थियो।
होइन, आज तपाईँलाई माधव नेपालको पार्टीको नेताले भनिसक्नुभयो यो सरकार ढाल्छौँ भनेर भन्नुभयो
राष्ट्रको हितलाई केन्द्रमा राखेर गरेको हो। होइन, उहाँले भने नि संस्था होइन, उहाँले संस्था निर्णय जे भएको छ कमरेड मेटमणि चौधरीले त्यही निर्णय कार्यान्वयन गर्नुहुन्छ होइन, कहीँ समस्या होइन होइन होइन
उहाँले मान्दिनँ भन्नुभएको छ, म विद्रोह गर्छु भन्नुभएको छ। उहाँले आज 6 जना सांसदको नामै लिनुभएको छ, हामी विद्रोह गर्छौँ।
होइन, उहाँले नाम होइन, उहाँले नाम लिनुभयो, विद्रोह कसैले गर्नुहुन्न, सहज ढङ्गले संस्था निर्णय कार्यान्वयन गरिन्छ, व्हिप जारी गरिन्छ। अब हामीले सकेसम्म सहज ढङ्गले प्राप्त गर्नुहुन्छ।
विश्वासको पाउनुहुन्छ प्रचण्डले? दिनेशजी तपाईँलाई के लाग्छ
अब होइन, विश्वासको
30 गते
समस्याहरूको कुरा?
अब यस्तो छ, विश्वासको मतको म यस्तो के भन्छु भने यो कुनै यस्तो हुन्छ क्या, कहिलेकाहीँ के हुन्छ, अब नेपालको अहिले राजनीतिको परिदृश्य के देखियो भने नेपालका राजनीतिक पार्टीहरू, दलहरू, सांसदहरू जहाँ सरकार बन्दैछ त्यही लाइन लागेर भोट हाल्न तयार छन्, किनभने कोही पनि सत्ताभन्दा बाहिर बस्ने करेजै छैन।
विश्वासको मतमा कुनै समस्या छैन, कुनै समस्या छैन।
त्यस कारण हिजो इभेन म नेपाली कङ्ग्रेसलाई पनि हिजो जब प्रचण्डजी काङ्ग्रेसलाई धोका दिएर फेरि यो जोइन गर्नुभयो ओलीजीको, त्यो बेला काङ्ग्रेसको मान्छेहरू पनि फेरि लाइन लागेर भोट हालेकै हो। अब पाएको होइन।
सबभन्दा धेरै भोट प्रचण्ड इतिहासमा पाए संसदमा
त्यस कारण के छ भने त्यस कारण के छ
चित्रबहादुर
98, 99.79% भोट
भने
केसी र प्रेम सुवाल बाहेक सबैले मतदान गरे, विश्वासको
बाहेक
त्यस कारण म के भन्छु
मत दिए।
30 गतेसम्म त्यो परिस्थिति फेरि दोहोरिन नि सक्छ, त्यो पनि सम्भावना छ।
भने विश्वासको मत पाउनु नै नेपालको राजनीतिमा अब विश्वासको मत पाउनु नै कुनै बहादुरी होइन। यदि सरकार यता बन्दैछ भने सारा चाहिँ लाइन लागेर यतै भोट हाल्छन्, फेरि सरकार यो चाहिँ ढल्ने भयो भने फेरि मुसा जस्तै सबै फेरि जहाजबाट हाम फाल्छन् र अर्कोतिर लाइन लाग्छ। त्यस कारण के छ भने जहाँ चरम अवसरवादिताको राजनीति छ त्यहाँ म विश्वासको मत पाउनु नपाउनु, सरकार बन्नु र बिग्रिनुसँग जनताको के चासो छ, जनताको लाइफमा के परिवर्तन आउन गइरहेको छ, धरातलीय यथार्थमा के परिवर्तन आउँदैछ, जनताको जीवन कहाँ सहज हुन गइरहेको छ, जनताले कहाँ सुशासन पाउन गइरहेको छ भन्दाखेरि के छ भने यो त सीमित एउटा चाहिँ के छ भने सत्ताको खेल बाहेक केही पनि होइन। जनताले साँच्चै भन्यो भने यसमा चासो नै छैन।
होइन, तपाईँले चिनेको प्रधानमन्त्री प्रचण्ड क्रान्तिकारी नेता, देशमा परिवर्तनको लागि लडेको नेता,
हो, अब क्रान्तिकारीको वाला भाषासँग म सहमत
तपाईँ सहमत हुनुहुन्न?
छैन। हेर्नुहोस्, क्रान्तिकारी भनेको के हो भने जसको जोसँग समाज रूपान्तरणको चाहिँ एजेन्डा हुन्छ, उहाँसँग आज समाज रूपान्तरणको के एजेन्डा छ?
होइन, एजेन्डा त ठिक छ, एजेन्डा तपाईँले ल्यायो त, संहिता, गणतन्त्र, धरनिरपेक्षता, समावेशी, समानुपातिक तपाईँले ल्यायो एजेन्डा हो त, तपाईँले ल्यायो त त्यो एजेन्डा संविधान कसको हो त?
सारा चाहिँ उहाँको पार्टी भनेको वान म्यान पार्टी छ, उहाँको पार्टी भनेको वान म्यान पार्टी छ होइन। अब एजेन्डा होइन,
संविधान त यी सबै एजेन्डा छन्, सबै एजेन्डा छन्।
होइन सबै एजेन्डा हो त त्यसमा सबै प्रचण्डले ल्याएको होइन।
अनि प्रचण्ड कसको त एजेन्डा हो?
हेर्नुहोस्, जनता जब
त्यही एजेन्डा संस्थागत गर्न हामीले चाहिँ विद्रोह गऱ्यौँ, सङ्गठित विद्रोह गऱ्यौँ, त्यसकै अवतरण गर्न के हो?
जनता सडकमा होइन सुन्नु हो होइन सुन्नुहोस्, जबसम्म प्रचण्ड
जनतालाई साथ दियो, समर्थन गर्यो, सहयोग गर्यो। तर यहाँले सत्यलाई स्वीकार्नु पर्यो। कयौँ बहस गर्दा के गर्नु पर्यो? सत्यलाई स्वीकार्ने, कमजोरीलाई के गर्ने भने औँल्याउने, सत्यलाई नै पुरै ढाकछोप गर्ने, अस्वीकार गर्ने, त्यो बहस चाहिँ सान्दर्भिक हुँदैन।
होइन सत्यलाई मैले स्वीकारेको छु, तर होइन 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 यस्तो छ, होइन होइन यस्तो छ, कुनै बेला उहाँ क्रान्तिकारी हुनुहुन्थ्यो हुनुहुन्थेन, तर अहिले चाहिँ त्यो सारा एजेन्डा चाहिँ उहाँले सेल आउट गरिसक्नुभयो। अब उहाँको लागि सत्ता बाहेक केही पनि छैन।
त्यही एजेन्डा कारण गर्न सत्ता चाहियो हो, होइन?
विचार त्यागिसक्नुभयो, सिद्धान्त त्यागिसक्नुभयो।
त्यो विचार त संविधानमा संस्थागत गरिहाल्यो नि, त्यसो भएका त्यति ल्याएका छन्।
आज होइन के संस्थागत भयो र यो विचार त यो संविधान त होइन, त्यो चाहिँ के हो भने जनता जब पिसफुल राजनीतिमा जनताले विद्रोह गर्यो, जनताले जनआन्दोलन दुईमा त्यो प्रचण्डको कारणले मात्रै त्यो जनआन्दोलन दुई सफल भएको होइन।
जनतालाई अधिकार सम्पन्न बनाउने संविधान त जनताको संविधान हो नि त।
त्यो आम नागरिकहरू, निहत्था नागरिकहरू जब सडकमा आए त्यो बन्दुकले ल्याएको परिवर्तन होइन, जनआन्दोलन दुईले जब लाखौँ लाख नेपाली जनताहरू सडकमा उत्रे त्यसको शक्तिबाट चाहिँ भएको हो।
संविधान होइन बुझ्यो, संविधान सभाको नारा त हाम्रै थियो हो, संहिता गणतन्त्र नारा हामीसँगै थियो, त्यो नारालाई जनताले साथ दियो, त्यसलाई मान्नुहोस् न।
त्यस कारण होइन, नाराले के, नारा त 7 सालदेखि थियो होइन, त्यो नारा त 7 सालदेखि थियो होइन, 7 सालदेखि थियो।
जनता 7 साल थियो, 15 सालमा त छोडिदिया हो नि त फेरि।
त्यस कारण के छ भने यो होल परिवर्तनको श्रेय प्रचण्डलाई दिनु मलाई लाग्छ त्यो चाहिँ यथार्थलाई, त्यो त सारा नेपाली जनता हो,
त्यसो गणतन्त्रको सूत्रधार प्रचण्ड मात्र होइन।
होइन, नेतृत्वकर्ता, पहलकर्ता, संयोजनकर्ता होइन हो, त्यहाँनिर हो क्या, होइन अरूको पनि सहभागिता छ
सारा नेपालीको जनता हो होइन, सारा नेपाली जनता। नेपाली कङ्ग्रेसले साथ नदिएको भए गणतन्त्र हुन्थ्यो? नेपाली कङ्ग्रेसले गणतन्त्रको लाइन जोइन नगरेको भए गणतन्त्र हुन्थ्यो? एमाले जोइन नगरेको भए गणतन्त्र हुन्थ्यो?
होइन। उहाँ हाम्रो विवेकपूर्ण निर्णय थियो भने नेपाली कङ्ग्रेस एमालेको थियो, आवेगपूर्ण चाहिँ के थियो, उपस्थिति थियो।
त्यस कारण के हो भने हो
किन तत्कालीन चाहिँ दरबारसँगको अन्तर्विरोध ज्ञानेन्द्रले असाध्यै दपेटेर चाहिँ निरङ्कुशता लादिसकेपछि उहाँहरूको नारा के थियो भने हो होइन, त्यसलाई मानियो हामी,
होइन, यस्तो छ, आवेगपूर्ण भए पनि जे भए पनि जब राजनीतिक सहमति, हेर्नुहोस् नेपालमा परिवर्तन भएको छ राजनीतिक सहमतिको आधारमा मात्रै भएको छ, बन्दुकको आधारमा भएको छैन, राजनीतिक सहमतिको आधारमा भएको छ र लोकतान्त्रिक प्रक्रियाद्वारा भएको छ होइन, लोकतान्त्रिक प्रक्रियाद्वारा भएको छ, राजनीतिक सहमतिद्वारा भएको छ, त्यसलाई अन्डरमाइन नगरौँ।
ठिक छ, सत्य होइन, सत्यलाई स्वीकारौँ, त्यही हो मेरो अनुरोध यति हो।
र जनआन्दोलन दुई चाहिँ बन्दुकको ताकतबाट होइन, त्यो चाहिँ जनआन्दोलनको ताकतबाट भएको हो, जनआन्दोलनको शक्तिबाट भएको हो।
बन्दुक गणतन्त्र जनयुद्धकै जगमा 79 दिन जनआन्दोलन थियो, यो कुरा स्वीकारोस्
बन्दुक त पराजित भइसकेको थियो, बन्दुक त के छ भने सरेन्डर भइसकेको थियो, त्यो त जब जनता सडकमा निस्क्यो अनि होइन थाहा होइन हामी पनि
है। होइन, यहाँहरूलाई थाहा भएन, हामी जनआन्दोलन चल्दै जाला, हामी थानकोट आइपुगेका थियौँ, चौकी थानकोट चौकीको कब्जा गरेर तपाईँलाई याद छ, मलौङ्गा सदरमुकाम कब्जा गरेर याद छ, 79 दिन आन्दोलनभित्रै गरेको कब्जा हो।
होइन
त्यो बेला सहयात्रा थियो, गिरिजाबाबुले चाहिँ सबभन्दा बढी मलौङ्गा कब्जा गरेपछि धन्यवाद भनेर राति 3 बजे चाहिँ बधाई दिनुभएको छ कमरेड प्रचण्डलाई, किनभने त्यो बेला संयोजन थियो, जनयुद्ध र जनआन्दोलनको सुन्दर फ्युजन थियो, तर पहलकर्ता र नेतृत्वकर्ता हिसाबले कमरेड प्रचण्ड हुनुहुन्थ्यो होइन।
होइन अब यस्तो छ, अब हामी सबैलाई थाहा छ 12 बुँदे कसरी भयो, हामी होइन सुन्नुहोस् न, हामी सबैलाई थाहा छ 12 होइन, हामी सबैलाई थाहा छ 12 बुँदे कसरी भयो, कसरी चाहिँ अवतरण भयो, कसरी चाहिँ यो ल ठिक छ, त्यतातिर नजाउँ, करेन्ट सिनारीमा
यसलाई पछाडि नफर्क्यो भले पछाडि भयो, तर अब करेन्ट इस्युमा जाउँ, हो
कुरा गरौँ कि अहिले चाहिँ के छ भने
अहिले देशको छ नि विकासको कुरा गर्दा जनताको मुहार परिवर्तन गर्न वर्तमान सरकारले सक्छ सक्दैन? मेरो प्रश्न, भ्रष्टाचार अन्त्य सुशासनको प्रत्याभूति दिन
होइन मुहार परिवर्तन गर्ने
होइन,
सक्छ सक्दैन?
त कुनै एजेन्डै छैन, होइन होइन सुन्नु न, मुहार परिवर्तन गर्ने त
यो सरकारले नगरे त्यो अर्को सरकार ल्याउनुहुन्छ, अरू देशबाट ल्याउनुहुन्छ, अरू सांसद अर्को देशबाट किनेर ल्याउनुहुन्छ
जनताको
एजेन्डै छैन,
सधैँ
चाहना अनुसार काम गर्न सक्छ सक्दैन?
सक्दैन, डेलिभरी दिँदैन, भ्रष्टाचार बढ्छ, कुशासन बढ्छ र अहिले चाहिँ के छ भने तमाम विवादास्पद व्यक्तिहरू जसरी सत्तामा ल्याएका छन्, मन्त्री बनाएका छन्, त्यसले गर्दाखेरि यसले कुनै आशा जगाउने काम गरेको छैन, छैन छैन छैन।
डेलिभरी दिन सक्छ सक्दैन? सक्दैन। जनतामा आशा र विश्वास र भरोसा छैन वर्तमान सरकारप्रति।
जनतामा चरम निराशा आएको छ, हिजो पनि निराशा थियो, हिजो होइन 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 निराशा होइन होइन यस्तो छ, हामी चाहिँ रियालिस्ट होइन, यस्तो छ, हामी चाहिँ होइन आशा त आशा होइन, यस्तो छ, आशाको राजनीति कतिखेर हुन्छ भने डेलिभरी हुनु पर्यो नि त, झुठो आशावाद पनि डजन्ट वर्क, त्यो चाहिँ आशावादको पनि आधार हुनु पर्यो होइन।
होइन, यस्तो होइन, यहाँहरूले त आशा जगाउने कामै गर्नुहुन्न, सधैँ निराशा पैदा गर्ने, आफू निराश हुने, जनता निराशा छर्ने, आफू अँध्यारो देख्ने, जनतालाई अँध्यारो देखाउने, यो चाहिँ गर्नु भएन प्लिज। उज्यालो देखाइदिनु पऱ्यो कि, उत्साह पैदा गर्ने, आशा देखाइदिनु पऱ्यो, कमजोरी औँल्याइदिनु पऱ्यो होइन। सहयोगात्मक ट्रेन्ड चाहिएको हो होइन, यहाँहरूले कमजोरी औँल्याइदिनु पऱ्यो होइन, अँध्यारोमा लगेर हुल्दिने खोज्ने कोसिस गर्नु भएन
अब चाहिँ तपाईँ होइन अँध्यारोमा हुल्ने हामी होइनौँ, हुल्ने चाहिँ के छ भने यिनै पात्रहरू हुन्, यिनैको पात्र जे भन्नुहोस्, तर के छ भने पोलिटिक्समा चाहिँ डेलिभरीको पोलिटिक्स कहाँ छ, तपाईँको आशा जगाउने राजनीति कहाँ छ?
हजुर।
खालि के छ भने सत्ताको तुच्छ स्वार्थ बाहेक अहिले के छ ल भन्नुहोस् त? सत्ताको तुच्छ स्वार्थ बाहेक अरू केही पनि देखिँदैन नि।
तर यी सब होइन,
गठबन्धन भन्नु, सहकारी भन्नु, यद्यपि हिजोको पनि एकदम राम्रो थियो भन्दिनँ म, तर हिजो अहिले चाहिँ के छ भने निराशा झन् बढाउने काम भएको छ, अस्थिरता बढाउने काम भएको छ।
तर होइन ठिक छ है। यी सबै समस्याको समाधान कहाँ बाहिर बसेर हुन्छ?
तपाईँ हेर्नुहोस् न, तपाईँ हरेक वर्षमा चाहिँ गठबन्धन परिवर्तन हुन्छ बाबा, कमसेकम कोलिसनको गभर्मेन्ट बनिसकेपछि त कमसेकम त्यो कोलिसन त जान्छ नि 5 वर्ष।
सत्ता मार्फतै हुने हो नि, समस्याको समाधान सत्ता मार्फतै हुने हो, सत्ताका संरचना चलाएरै हुने हो, त्यसलाई सत्ताभन्दा बाहिरबाट सम्भव छैन अहिले
हामीले भारतमा पनि हेऱ्यौँ, कोलिसन बन्दाखेरि त्यो कोलिसन चाहिँ फुल टाइम काम गर्छ। यहाँ त के छ भने हरेक 6-6 महिनामा कोलिसन परिवर्तन हुन्छ र
6-6 महिनामा होइन, 2 महिनामा चेन्ज भएन।
2 महिना 3 महिना हो, 2 महिनामा चेन्ज हो र एक्ज्याक्टली हो
केपी शर्मा ओली र प्रचण्डको बिचमा पुस 10 गते भएको थियो, फागुनमा आएर टुट्यो। अहिले आएर काङ्ग्रेस र माओवादीको बिचमा भएको गठबन्धन टुट्यो।
हो यो पनि टिक्नेवाला छ, यो पनि 3-4 महिनापछि हेर्नु होला, यो फेरि अर्को एउटा रडाको सुरु हुन्छ।
है। ठिक छ,
त्यस कारण के छ भने यो चाहिँ एउटा अस्थिरताको दौरमा नेपाल फँसिसक्यो, यो एउटा दुष्चक्रमा नेपालको राजनीति फँसिसक्यो र अहिलेको पात्रहरूसँग त्यो क्षमता पनि छैन, त्यो नेतृत्व गर्ने क्यापासिटी छैन, त्यो भिजन पनि छैन, त्यो नैतिक बल पनि छैन। त्यस कारण के छ भने एउटा अँध्यारो सुरुङमा हामी फँसिसक्यौँ, एउटा ब्ल्याक होलमा चाहिँ नेपालको राजनीति फँसिसकेको छ र यसबाट बाहिर निकाल्ने त्यो एउटा हिमालयन इच्छा शक्ति भएको नेतृत्व चाहिन्छ।
फसाउने प्रयत्न गरिरहेछ, दुष्प्रयत्न गरिरहेछ।
तर यहाँ त के छ भने सबैको हाइट भनेको 3 फिटभन्दा माथि छैन, 3 फिटभन्दा माथि छैन, हरेकको भिजन छैन, भ्यागुताको जस्तो दृष्टिकोण छ। भ्यागुताले के छ भने 1 इन्चभन्दा परको देख्दैन। त्यसमा हाम्रो नेताहरूको हेर्नुहोस्, तीन तर एउटा के हुन्छ भने राजनीतिमा एउटा हुन्छ राजनेता, स्टेट्सम्यान। स्टेट्सम्यानले चाहिँ आगामी पुस्ताको बारेमा सोच्छ, राष्ट्र निर्माणको लागि उसको एजेन्डा हुन्छ। राजनीतिज्ञ चाहिँ के हुन्छ भने त्यसले चाहिँ आउने चुनावको बारेमा सोच्दछ।
गठबन्धनको बारेमा, सरकारको बारेमा, मन्त्रीको बारेमा, आफ्नो नाताको गोताको बारेमा, नातागोताको बारेमा, परिवारको बारेमा।
हो सोध्छ हो, तर होइन, तर राजनीतिक त्यो, तर यी त राजनीतिज्ञ पनि होइन, यी त गिरोहवाला हुन्। गिरोहले के गर्छ भने तत्कालको फाइदा, तत्कालीनतावादमा आधारित राजनीति हो, राजनीतिज्ञ पनि होइन, होइन।
मेरो आग्रह यति धेरै राजनीति बारेमा जानकार हुनुहुन्छ हाम्रो चाहिँ उहाँ वकिल साहब होइन हुनुहुन्छ, उहाँहरू पनि राजनीति आउनु पऱ्यो क्या।
त्यस कारण के हो भने अब चाहिँ के हो भने अब गिरोह जस्तो
फोहोर छ भन्ने फोहोर सफा नगर्ने, फोहोर सफा नगर्ने, फोहोरीको पछि लाग्ने भयो त राम्रा मान्छे आउनुहोस् न, राजनीति गर्नुहोस् न, नेतृत्व सम्हाल्नुहोस्, प्रधानमन्त्री हुनुहोस्, मन्त्री हुनुहोस्, सांसद हुनुहोस्, जानुहोस् न अगाडि।
अब यो पनि होइन, होइन होइन। मेरो इच्छा छ राजेनजी मेरो इच्छा
होइन, भइरहेको चिजलाई चाहिँ तपाईँहरूले पुरै खराब भन्ने, त्यसो असल के हो त?
छ कि होइन, मेरो असल मान्छेहरू आउनु पर्यो होइन।
असल के हो त? जनतालाई पुरै चाहिँ भ्रममा पारिदिनु भएन क्या।
जस्तो भन्नुहोस् न, जस्तो
हो, खराब छ, व्यथिति छ, अराजकता छ, अनुशासनहीनता छ, तर त्यसको व्यवस्थापन पनि गर्नु पर्यो, कुशल नेतृत्व गर्नु पर्यो, असल नेतृत्व प्रदान गर्नु पर्यो।
होइन, हामीले अब अहिले हामीले यो होइन, सुन्नुहोस् न, हामीले यो खबरदारी गर्नु
परेन? हामीले नै गर्ने हो नि, कोही इन्डियन अमेरिकन आएर गर्दैन, चाइनिज आएर गर्छ त, हामीले गर्ने हो। हाम्रो शासन हामीले चलाउने हो, हाम्रो सरकार हामीले चलाउने हो।
पनि आफ्नो ठाउँबाट योगदानै हो नि। अब हामी के गर्न सक्छौँ,
हो, त्यो
त राजनजी,
आफ्नो ठाउँमा खबरदारी गरिरहेको छौँ
मैले कहाँ जोड्न खोजेँ भने
पछिल्लो समय जसरी कम्युनिस्टहरू मिलिराखेका छन् यसको पछाडि चिनको हात छ भनेर बाहिर समाचारहरू आइरहेछन्।
यो गलत कुरा।
र बिआरआईलाई अगाडि बढाउन तपाईँले यो गठबन्धन गर्नुभयो, बिआरआई रोकिएको थियो, कार्यान्वयन भएको थिएन र लीलामणि पोखरेलले स्पष्ट रूपमा भन्नुभएको सार्वजनिक रूपमा बिआरआई अगाडि बढ्छ र एमसिसी रोकिन्छ भनेर उहाँले भन्नुभएको छ।
सार्वभौम सत्ता सम्पन्न नेपाली जनता, होइन त हामीले एमसिसी त अगाडि बढाएनौँ। बिआरआईको सन्दर्भमा हाम्रो नेसनल इन्ट्रेस्ट अनुसार बिआरआई अगाडि बढाउने हो। कमसेकम चिनिया होइन, त्यसो होइन, चिनिया लगानी
किनभने चिनको चाहना थियो बिआरआई अगाडि बढाउनुपर्छ। विगतमा धेरै समस्याहरू आयो, प्रधानमन्त्रीले पनि गर्न सक्नु भएन प्रचण्डले बिआरआई अगाडि बढाउन।
होइन,
तर अहिले चाहिँ यो गठबन्धन जसरी बन्यो बिआरआईको लागि, बिआरआईलाई अगाडि बढाउन कार्यान्वयन गराउनको लागि चिनको चाहना अनुसार बन्यो रे।
त्यसो होइन, त्यसो होइन, त्यसो होइन, चिनिया लगानी भित्राउने विषयमा हामीले गम्भीरतापूर्वक सोच्नै पर्छ। हाम्रो अनुकूलता हेर्नु पर्यो, हाम्रो राष्ट्रिय स्वार्थलाई केन्द्रमा राख्नु पर्यो। उहाँहरूको ऋण लिइसकेपछि होइन, सहकार्य हिजो पनि थियो, होइन, हिजो पनि थियो, हिजो एमसिसी अन्तर्गत होइन, एमसिसी अन्तर्गत विकास परियोजना हामीले स्वीकार्यौँ, बिआरआईले पनि हामीले पहिले नै स्वीकार्य हो।
त्यसो चिनसँग तपाईँहरूको सहकार्य हुन्छ अब ठ्याक्कै नेपालको विकासमा। त्यसो कम्युनिस्टहरूको सहकार्य चिनसँग बढी छ,
तर त्यसको कार्यान्वयन प्रक्रियामा के छ भने उसको चाहिँ होइन, कार्यान्वयन प्रक्रियामा हामीले के भने उसको जुन अब चाहिँ ऋण छ, ब्याज चर्को ब्याज दर छ, त्यसलाई हामीले धान्न सक्छौँ कि सक्दैनौँ?
अवरोधहरू आयो नि त बिचमा,
होइन, हामीले धान्न सक्ने भए लिन्छौँ बिआरआई, हामीले धान्न सक्ने निस्वार्थ सहयोग चाहिँ स्वीकार्य हुन्छ। जो लोन छ त्यो लोन लिने बेलामा चाहिँ हामीले गम्भीरतापूर्वक सोचेर लिन्छौँ भन्ने कुरा हामी प्रश्न छ। जहाँसम्म यहाँले भन्नुभयो गठबन्धनमा हाम्रा कहाँ कहाँ समस्या भए, गठबन्धनमा समस्या भएर हामीले नयाँ समीकरण गऱ्यौँ, नयाँ सहकार्यमा गयौँ। भनेपछि पुरानो प्रक्रियामा कहाँ कहाँ सरकार सञ्चालनमा नीतिगत समस्या, कानुनी समस्या, संरचनात्मक समस्याहरू त्यसको हल गर्ने कुरा र चाहिँ अब नयाँ समीकरण गरिसकेपछि नयाँ समीकरणले के गर्नुभयो, जे जे गर्दा गठबन्धन भत्किया थियो त्यो नगर्ने गरी होइन, गठबन्धन कायम गर्ने, राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर चाहिँ सरकार सञ्चालन गर्ने, सरकार नेतृत्व गर्ने भन्ने हाम्रो उद्देश्य त अगाडि बढायो हुनाले यहाँले सोचे जस्तो ठिक छ। यहाँले जे आलोचना गर्नुभयो त्यो हामीले सकारात्मक चुनौती रूपमा ग्रहण गर्छौँ, फेरि कुनै असाध्यै चाहिँ हार्दिकपूर्वक ग्रहण गर्छौँ, किनकि तपाईँले जे भन्नुभयो त्यो हुन दिइन्न, यो भत्किन्छ, बिग्रिन्छ, केही गर्दैन भनेपछि गरेपछि के गर्नुहुन्छ त?
होइन। त्यो गरेर देखाउनु भयो भने म सबैभन्दा बढी खुसी हुने छु।
गरेपछि स्वीकार्नु पर्ला नि। हो हो, त्यो त व्यवहारमा काम गरेर देखाइसकेपछि त अनि हजुरले मान्नु पर्यो, मैले यहाँ भनेको थिएँ तर सोचे अनुसार होइन रहेछ, यिनीहरू असल उद्देश्य असल नियतले नै यो समीकरण गरेका छन् भनेर हो एकदम हो।
अब अलिकति यो धमलाजी तपाईँले भने जस्तो ठिक छ, त्यो साबित गर्नुभयो भने त सबैभन्दा प्रसन्न म हुनेछु, सबैभन्दा ठुलो तपाईँलाई स्याबासी म दिनेछु।
अहिले मैले एकदम धन्यवाद।
र अर्को कुरा म के भन्न चाहन्छु भने तपाईँले अघि चाहिँ फरेन एक लाइन मलाई फरेन एलिमेन्टको कुरा जुन गर्नुभयो नि, एउटा कुरा यो मलाई जहिले पनि यो भूपी शेरचनको कविताको याद आउँछ।
होइन, म यहाँ म सक्न लागेँ, मैले यहाँ प्लिज होइन, हो
उनले के भन्थ्यो भने हामी फगत क्यारम बोर्डका गोटी हौँ, हामी आफै मिल्न नसक्ने कसैले मिलाइदिनु पर्ने र त्यो क्यारम बोर्डको गोटी जस्तो अरूले चाहिँ हामीलाई नचाइरहन्छ। भन्दाखेरि के छ भने अहिलेको जुन यो गठबन्धन भएको छ या सहकारी भएको छ what ever, उहाँले भन्नुभयो ठिक भन्नुभयो, तत्कालै चाहिँ इमिडिएट चाहिँ प्रचण्डजीको कुर्सी खतरामा थिएन होला, तर यो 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 सबै तारतम्य कसले मिलायो त? तारतम्य मिलाउने अर्को एउटा शक्ति त छ, कहीँ न कहीँ एउटा ठुलो ब्याकिङ छ हो।
मध्यस्थता गर्ने शक्ति छ, सबै कम्युनिस्टलाई मिलाउने शक्ति छ,
त्यस कारण के छ
होइन
केपी शर्मा ओली,
भने त्यस कारण
होइन
प्रचण्ड, माधव नेपाल एक ठाउँमा ल्याउने शक्ति छ।
हामी हो, त्यस कारण भूपी शेरचनले धेरै वर्ष अगाडि यो कविता लेखेका थिए कि हामी क्यारम बोर्डका गोटी हौँ।
होइन, हामी आफूलाई कस्तो अविश्वास गर्ने भन्नुहोस् त? हामी सक्दैनौँ, हामी एक ठाउँमा आउनु सक्दैन त।
मिलेको भए तपाईँहरू पहिल्यै मिल्नुहुन्थ्यो, किन फुट्नुहुन्थ्यो?
होइन, पहिले होइन,
एक्ज्याक्टली हो।
यसपटक तपाईँलाई चौतारी
हामीले
त्यस कारण भूपी शेरचनको
दबाब दियो।
होइन होइन होइन, एकदम गलत।
कविताले त्यो चाहिँ एउटा बाटो दियो त्यो
पहिले नै त दबाब दिया हुन्थ्यो होला नि त, फुट्ने बेला नि दबाब दिन्थ्यो होला नि दिने शक्तिले। अहिले जुटाउन सक्ने फुटाउन चाहिँ रोक्न सक्दैन थियो।
होइन।
त्यही कारण यो गलत कुरा हो, गलत कुरा
नेपालको राजनीति जटिल मोडमा छ दिनेशजी, अब मान्छेहरू त्यो कुरा स्वीकार्न तयार छैनन्।
एक्ज्याक्टली हो,
होइन,
हजुर हो
अब हामी कहाँ छ नि जुन किसिमको अन्तर्राष्ट्रिय प्रभाव छ नि नेपाली राजनीतिमा, भारतको, चिनको, अमेरिकाको, र भारतमा लोकसभाको निर्वाचन हुँदैछ र त्यसको पूर्व सन्ध्यामा नेपालका कम्युनिस्टहरू मिले र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई कडा जवाब दिए, हामी कम्युनिस्टहरू एक भयौँ र चिनको इसारामा चल्यौँ भन्ने होइन।
हो हो हजुर हो।
होइन, एकदम गलत कुरा।
होइन, अब त्यो त एउटा होला होइन, वास्तव होइन, यो यसको पछाडि न एउटा हजुर
फेरि यहाँले नि गलत प्रश्न उठाउनु हो क्या। म उहाँ होइन, मैले उहाँको प्रश्न होइन, म छोटो दिने प्लिज।
जस्तो तपाईँले जे भन्नुभयो नि, हामी सार्वभौमसत्ता सम्पन्न त हामी हो, जनताले हामीलाई निर्वाचित गरेर पठायो हो, हामीले प्रधानमन्त्री बनाउने हो, हामीले मन्त्री बनाउने हो। त्यस कारणले गर्दा कमसेकम नेपाली जनताले चुनिएर पठाएका प्रतिनिधि हामी सक्षम छौँ। बाहिर तानिदिनु भएन, कहिले उत्तर कहिले दक्षिण तानिदिने, त्यसले के गर्छ अनावश्यक आशंकाहरू जन्माउने, हाम्रो आफ्नो शक्ति जुन आफ्नो चाहिँ ऊर्जामा चाहिँ छैन भन्ने बाहिर सन्देश जान्छ, त्यो गरिदिनु भएन। दोस्रो कुरो के हो भने यहाँले एउटा प्रश्न, महत्त्वपूर्ण प्रश्न उठाउनु हो कि शक्ति सङ्घर्ष, ठुल्ठुला शक्ति राष्ट्रहरूको जो अस्वस्थ शक्ति सङ्घर्ष छ, त्यस कारणले हाम्रो राष्ट्रिय स्वाधीनताको रक्षा गर्न हामी एक ठाउँ उभिनै पर्छ। राष्ट्रिय स्वाधीनता सुदृढ गर्न, किनकि भारत, चीन र अमेरिकाको अस्वस्थ सङ्घर्ष छ, कुनै पनि बेला उनीहरू चाहिँ अस्वस्थ चाहिँ प्रतिस्पर्धा चाहिँ भिडन्तमा जाने स्थिति देखिन्छ। इन्टरनेसनल जो इन्ट्रेस्टहरू छन्, यस अर्थमा आन्तरिक एकता मजबुत बनाउने, हाम्रो चाहिँ राष्ट्रिय चाहिँ सहमति कायम गर्ने, राष्ट्रिय इस्युहरूमा राष्ट्रिय सहमति कायम गर्ने, सरकार सञ्चालन त गणितीय हिसाबले जसले बहुमत पुर्याउँछ त्यसले के गर्छ सरकार सञ्चालन गर्छ। सरकार सञ्चालन सब थोक हो भनेर हेरिदिनु भएन कि यो राष्ट्र चाहिँ सब थोक हो, राष्ट्रको हितलाई केन्द्रमा राख्नुपर्छ, राष्ट्रिय मुद्दामा एकमत हुनुपर्छ, सरकार सञ्चालन चाहिँ जसले बहुमत पुर्याउँछ त्यसलाई जानुपर्छ भन्नु पर्यो।
होइन, नेपालका कम्युनिस्टहरू मिल्नु त राम्रो कुरा है, कम्युनिस्टहरू मिलेर जानुहोस्, किन सबै कम्युनिस्ट एक हुनुहोस्।
खोज्यौँ भने नि हामीले क्या
म त भन्छु नेपालमा कम्युनिस्ट पार्टी एक हुनैपर्छ, एकताको लागि पहल गर्नुहोस् होइन।
होइन, सबै पार्टी एक हुन्,
दिनेशजी,
मैले इमान्दारपूर्वक भनौँ, एउटा कुरो म सकेँ, एउटा कुरा इमान्दारपूर्वक मैले भनौँ, हामी किन मिल्न खोज्यौँ कि हेर्दै जाँदा के देखियो भने नेपालको कम्युनिस्ट आन्दोलन पश्चिम बङ्गालको कम्युनिस्ट आन्दोलन हुने स्थिति देखिन्छ।
तर एउटा कुरा तपाईँलाई अघि सङ्केत गर्न ल सकिहाल्नुहोस् ल।
केही वर्ष लाग्ला, 10-20 वर्ष लाग्ला, त्यसपछि यो पछिल्ला चरणमा जनतामा देखेको चरम निराशा, जनतामा मात्र होइन कम्युनिस्ट जनमत झन्डै 70% जनमत छ, वामपन्थी जनमतमा नि के भयो निराशा पैदा हुँदै गइसकेपछि जनमतलाई केन्द्रमा राखेर के गर्यो भने कमसेकम यो समीकरणलाई, यो सहकार्य समीकरण बिस्तारै ध्रुवीकरणतिर केन्द्रीकरण र एकीकरण प्रक्रियासम्म लैजानुपर्छ। त्यसो नगरिकन जनतामा उत्साह र ऊर्जा पैदा गर्न सकेन, किन वामपन्थी जनमत 70% हुने, त्यो जनमत निराशामा परिणत हुने बित्तिकै के हुन्छ यो आन्दोलन सिद्धिन्छ र हामीले सोचे जस्तो समृद्धिको नेतृत्व गर्न सकिन्न, सुशासनको नेतृत्व गर्न सकिन्न। विकास र समृद्धिको निम्ति पनि के चाहियो, उत्साह चाहियो, ऊर्जा चाहियो भन्ने उद्देश्यले नै यसको अलिक रणनीतिक महत्त्व छ। राजनीतिक रणनीतिक महत्त्वसहितको यो सहकार्य हो। सरकार सञ्चालन मात्र देखेको छैन, सरकार सञ्चालन त कमल प्रचण्डले गरिराख्नु भएको थियो।
अब यस्तो छ, यो कम्युनिजमको कुरा पनि नि एउटा
त्यस कारणले गर्दा पनि हामी एक ठाउँमा आउनुपर्ने चाहिँ परिस्थिति हो।
दिनेशजी ठ्याक्कै कोट अनकोट अहिलेको अवस्थाको कुरा गरेर अब निकास पनि चाहियो, विकास पनि हुनु पर्यो, देशमा चाहिँ भ्रष्टाचार अन्त्य हुनु पऱ्यो है, जनताले छ नि अब डेलिभरी पाउनु पऱ्यो।
कुरा त यो कम्युनिजमको कुरा पनि के हो भने नेपालमा अब कम्युनिस्ट पार्टीहरू भनिन्छ। अब एउटा म भनिदिउँ, ठिक छ, तर म यो कम्युनिस्टको कुरा नेपालमा गरिन्छ, अब कम्युनिस्ट पार्टीहरू पनि खुलेका छन्, तर नेपालका कम्युनिस्टहरूको कम्युनिजमसँग, मार्क्ससँग, लेनिनसँग, माओसँग केही लिनु दिनु छैन।
मेरो प्रश्न भन्नुहोस् त,
अहिले चाहिँ के छ भने कम्युनिजमको नाममा क्रोनिक क्यापिटलिजम भन्छ नि, एउटा यो धोखाधडीको पुँजीवाद, यो चाहिँ अवसरवादी या राष्ट्रघाती पुँजीपतिहरू जसले चाहिँ नेसनल रिसोर्सेसहरूलाई दोहन गर्छन् र पुँजीको चाहिँ एउटा गलत तरिकाले नेपालमा पुँजी उत्पन्न हुन्छ र नेपालका कम्युनिस्टहरू भनौँ या अरू पनि राजनीतिकहरू, खालि कम्युनिस्टहरूले मात्रै नभनौँ, कम्युनिस्टहरू र अरू राजनीतिज्ञहरूमा केही फरक छैन, एउटै जस्तो छ। सबै चाहिँ के छ भने एउटा घुसतन्त्रमा विश्वास गर्छन्, सबै चाहिँ के हो भने एउटा आर्थिक अराजक दोहनमा विश्वास गर्छन्, नेसनल रिसोर्सेसहरूलाई सबैले चाहिँ दोहन गर्छन्। सत्तामा जाने भनेकै के छ भने राष्ट्रिय स्रोतको ढुकुटीको चाहिँ दोहन गर्नु, त्यसको दुरुपयोग गर्नु, अर्को केही पनि उद्देश्य छैन। अर्को कुरा अघि तपाईँले जुन भन्नुभयो भारत र चीनको जुन कन्टेस्ट छ, पहिलो कुरा के हो भने अहिलेको जुन यो सहकार्य भन्नुहोस्, गठबन्धन भन्नुहोस्, what ever, यो चाहिँ स्वाभाविक छैन, यो अननेचुरल छ। यो चाहिँ कहीँ न कहीँ यो पर्दा पछाडिको शक्ति
यसका खेलाडीहरू पात्रहरू धेरै छन्,
यो चाहिँ नेचुरल हो भनिदिनु परेन, यो चाहिँ नेचुरल हो, स्कुलिङ मिल्छ, शिक्षा दीक्षा मिल्छ
पात्रहरू यसका सबै पात्रहरू होइन, यसका सबै पात्रहरू
स्कुलिङ मिल्छ राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँहरूको स्कुलिङ मिल्छ?
होइन। भिन्न सन्दर्भमा
ठ्याक्क भन्नुहोस् ल।
होइन।
होइन, भिन्न सन्दर्भमा उहाँहरूको त यस्तो छ होइन,
माधव नेपालजीसँग के भन्छ, माओवादी एमालेसँग के मिल्छ
होइन, तपाईँ गजबको कुरा गर्नु
उहाँहरूको त स्कुलिङ
होइन,
बालनजी, राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँको स्कुलिङ मिल्छ कम्युनिस्टहरूको?
होइन, उहाँहरूको त स्कुलिङै छैन। होइन, एकछिन राखौँ हो,
त्यो पनि भन्छ।
तपाईँहरूले 78 वर्ष नेपालको परिवर्तनको लागि लडेको कम्युनिस्टहरूले अहिले आएर स्कुलिङ मिल्छ भनेर भन्न मिल्छ राष्ट्रिय स्वतन्त्र पार्टीसँग?
एकछिन होइन होइन, यस्तो प्लिज राष्ट्रिय स्वतन्त्र पार्टीको त विचार सङ्गठन नेतृत्व होइन, उहाँसँग चाहिँ
अनि गठबन्धन तपाईँले कोसँग गर्नुभएको छ
अहिले मेजर एक्टर ऊ छ होइन, प्रधानमन्त्री पछिको महत्त्वपूर्ण मन्त्रालय गृह मन्त्रालय अहिले स्वतन्त्र पार्टीले दिएको
अङ्कगणित हिसाबले सत्ता राजनीतिमा होइन, होइन सत्ता राजनीतिमा रासोपासँग हाम्रो
त?
छ
सहकार होइन, प्लिज होइन, यहाँ होइन, मैले कहाँ जोड्न खोजेँ भने मैले सारमा के भन्न खोजेँ भने रासोपासँग हाम्रो सरकार सञ्चालन सम्बन्धी चाहिँ हाम्रो चाहिँ के हो अहिलेको सहकार्य, अरू एकीकृत समाजवादी जसपा अथवा हामी चाहिँ माओवादी एमालेसँग चाहिँ हाम्रो के हो भने कमसेकम एउटा कम्युनिस्ट विरासतसँग निरन्तरता जोडिन्छ हो।
गजबको कुरा गर्नुहुन्छ क्या, कम्युनिस्ट नेताले आफ्नो इन्ट्रेस्टमा व्याख्या विश्लेषण गर्न थाले क्या, परिभाषा दिन थाले। त्यसो भए सबै पार्टी, जस्तो चार पार्टी, एकीकृत समाजवादी, एमाले, माओवादी केन्द्र, जसपा बिचमा एकता हुन्छ, पार्टी एकीकरण गर्ने।
जसपा र माओवादीकरण होइन, एकता त्यहाँसम्म जानु नजाउँ। हामीले अहिले सहकार्य, ध्रुवीकरण, केन्द्रीकरण र एकीकरण प्रक्रिया अलिक परसम्म जान्छ, तर अहिले हामी एकीकरण गर्दैनौँ, अहिले एकीकरण गर्दैनौँ, होइन, अहिले एकीकरण गरिँदैन,
होइन। एकीकरण हुन सक्छ, तर त्यो एकीकरण पनि टिक्दैन, फेरि चाँडै स्प्लिट हुन्छ, त्यो टिक्दैन। एउटा के भन्छ भने हेर्नुहोस्, के हुन्छ भने बुद्धिमानहरूले इतिहासबाट शिक्षा लिन्छन्, मूर्खहरू फेरि त्यही इतिहासलाई दोहोऱ्याइरहन्छन्।
दोहोऱ्याइँदैन अहिले।
अब चाहिँ के भयो भने पहिला तपाईँहरू चाहिँ इतिहासबाट कुनै शिक्षा लिएको जसो देखिँदैन, फेरि चाहिँ सहकारी गर्दै हुनुहुन्छ, गठबन्धन गर्दै हुनुहुन्छ, फेरि चाहिँ त्यही इतिहास दोहोरिन्छ, फेरि त्यही इतिहास दोहोरिन्छ।
यो पटक दोहोऱ्याउँदैन अब लिए हो अब इतिहासबाट गम्भीर शिक्षा लिएर सहकार्य गरिन्छ होइन। अब दोहोरिँदैन, अब दोहोरिँदैन, होइन होइन,
अब हेरौँ राजनजी, तपाईँले पहिला 74 सालमा पनि त्यसै भन्नुभएको थियो, हामीले इतिहासबाट शिक्षा लिएर पाठ सिकेर एकता गऱ्यौँ भन्नुभएको थियो एमालेसँग माओवादीले। अब हेरौँ होइन तपाईँहरूको कति समय जान्छ होइन।
अहिले एकतै भनेको छैन, अहिले सहकार्य हो, एकता होइन। अहिले एकता होइन, सहकार्य हो। यो सहकार्यले राष्ट्र र जनताको हित गर्दै अगाडि बढ्छ होइन। हाम्रा मुद्दा केन्द्रित सहकार्य हुन्। जब तपाईँ राष्ट्र र जनताको हित गर्दैन त्यसपछि सहकार्य सङ्घर्षमा बदलिन्छ। सङ्घर्ष र सहकार्यलाई गतिशीलतामै बुझ्छ माओवादीले, कमरेड प्रचण्डले त्यही अर्थमा बुझ्नुहुन्छ। यस अर्थबाट बुझ्दाखेरि प्रचण्ड गतिशील हो, ऊर्जावान हो, क्रान्तिकारी हो। उहाँले भने जस्तै यो कोणबाट नहेर्दा के हुन्छ भने प्रचण्ड अवसरवादी हो, यसरी हेर्ने हो नि त।
होइन, अब यो पनि
जनताको कोणबाट हेर्नु पर्यो। जनताको कोणबाट हेर्दाखेरि त राष्ट्र र जनताप्रति उत्तरदायी भएर उहाँले स्टेप लिनुभयो। अहिले पनि उहाँ त आनन्दले 2 वर्ष त प्रधानमन्त्री भइराख्नुहुन्थ्यो, अहिले कति जोखिम छ हो होइन?
होइन, 2 वर्ष त कुनै पनि हालतमा हुनुहुन्थेन उहाँको, होइन, अब रोकि नै सकेको थियो, होइन, यस्तो थियो।
2 वर्ष कसले रोक्यो त? रोक्थ्यो त, रोक्थ्यो र रोकिया थिएन, रोकिँदैन थियो। तर के भने अब हामीले सोचे अनुसारको काम गर्न नपाएपछि त सोचेअनुसार काम गर्न नयाँ सहकार्य, नयाँ प्रतिबद्धता जाहेर गरेर अगाडि बढेका छौँ
त्यही कुरालाई होइन, त्यो कुरालाई उहाँले बुझेर। तर एउटा कुरा छ, त्यो चाहिँ के छ भने प्रचण्डको कारणले मात्रै यो गठबन्धन बनेको होइन। फेरि त्यो कुरालाई म दोहोऱ्याउन चाहन्छु, यसको पछाडि पर्दा पछाडिको भू राजनीतिले काम गरेको छ, जियो पोलिटिक्सले होइन।
होइन, अरूलाई नतानौँ होइन।
यस्तो छ, म एउटा भनौँ, नेपालको जुन पोलिटिक्स छ नि राजेनजी,
हिजो कङ्ग्रेससँग सहकार्य हुँदाखेरि दक्षिणले तानो भन्नुहुन्थ्यो, अब अहिले चाहिँ एमालेसँग सहकार्य हुँदा उत्तरले तानो भन, अनावश्यक नतानौँ प्लिज।
दाहालजी सुन्नु न, म तपाईँलाई भन्छु, यो लियो रोज भन्ने एउटा नेपालको ठुलो अध्येता हुन् जसले नेपालको बारेमा धेरै किताब लेखे। एउटा उनले किताब लेखेको छन् नेपाल स्ट्राटेजी फर सर्भाइभल। त्यसमा उनको थिम के छ भने, जसरी हामी भन्छौँ नि कि विदेश नीति भनेको घरेलु राजनीतिको रिफ्लेक्सन हो, त्यसको प्रतिबिम्ब हो, तर नेपालको राजनीति त्यसको विपरीत छ। नेपालमा के छ भने नेपालको घरेलु राजनीति चाहिँ विदेश नीतिको या विदेशी शक्तिहरूको रिफ्लेक्सन हो। त्यस कारण त्यो इक्वेसनबाट यहाँ चाहिँ घरेलु राजनीति परिवर्तन हुन्छ। त्यस कारण के छ भने यो एउटा चाहिँ बडो, म जहिले पनि यो कुरालाई कोट गर्छु र वास्तवमा अहिले पनि त्यही देखियो, बाहिरी जियो पोलिटिक्सले नेपालको चाहिँ आन्तरिक चाहिँ सत्ता परिवर्तन गरिदिँदो रहेछ, गठबन्धन चेन्ज गरिदिँदो रहेछ, गठबन्धनलाई सहकार्य, सहकार्यलाई गठबन्धन बनाइदिँदो रहेछ, बेमेलका शक्तिहरूलाई कुल्ला गर्नुपर्ने शक्तिलाई फेरि एकै ठाउँमा उपस्थित गराइदिँदो रहेछ, एकअर्कालाई दिनरात सत्तो शराब गर्नेलाई फेरि एउटै चाहिँ डुङ्गामा राखिदिँदो रहेछ। भनेपछि त यो एउटा रहस्यमय उही भूपी शेरचनकै कविता हो, हामी फगत क्यारम बोर्डका गोटी हौँ, त्यहाँभन्दा केही पनि होइन।
होइन, रहस्यमय बनाउने हाम्रो चाहिँ संस्कार हो होइन, चरित्र जस्तो भएको छ। जे भयो नि हामीले त होइन होला, अर्कैले गरिदियो होला भन्ने चाहिँ हाम्रो पुरै कल्चर जस्तो भएको छ। त्यसलाई हामीले बदल्नुपर्छ। हामी आफैले बनाउने हो, हामी आफैले बनाउने हो, ठिक छ होइन, हामी आफैले
त्यस कारण हामी इतिहासको अत्यन्त खराब समयमा छौँ, इतिहासको अत्यन्त खराब समयमा छौँ।
अब शान्ति प्रक्रिया निष्कर्षमा पुग्छ त, टिआरसी विधेयक पारित हुन्छ त?
बनाउने हो। शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने कुरा त होइन।
काङ्ग्रेस तयार छैन।
नेपाली कङ्ग्रेस त त्यो शान्ति प्रक्रियाको महत्त्वपूर्ण हिस्सेदार शक्ति हो।
कृष्णप्रसाद सिटौलालाई तपाईँले अध्यक्ष बनाउन चाहनु भएन, जसले प्रचण्डलाई हेलिकप्टरमा हालेर बालुवाटार पुर्याए।
ऊ गैर जिम्मेवार बन्न पाइन्छ? राष्ट्रिय सभाको होइन, यो मैले यो राष्ट्रिय सभा निर्वाचनको सन्दर्भमा चाहिँ यहाँले जोड्न खोज्नु।
होइन, यो सङ्क्रमणकालीन न्यायको पनि म भन्छु, अलिकति म भन्छु।
राष्ट्रिय सभा निर्वाचनको सन्दर्भमा त हाम्रो बहसै होइन होइन होइन, औपचारिक बहसै भएको थिएन गठबन्धन दलबिचमा।
झगडा त्यहाँबाट सुरु भयो नि त।
माओवादीको दाबी थियो, कङ्ग्रेसले पनि दाबी गरिरहेको थियो, तर हामी बैठकै बसेका थियौँ। त्योभन्दा अगाडि नै के भयो भनेदेखि कमसेकम राष्ट्रियता, जनतन्त्र, जनजीविकासँग सम्बन्धित जसरी हामीले परिणाम निकाल्नु पर्थ्यो त्यो परिणाम निकाल्न सकिएन।
होइन, कङ्ग्रेसको नेताहरूको भनाइ छ क्या पछिल्लो समय, सुन्नुहोस् राजनजी, प्रचण्ड भनेको अवसरवादी नेता हो, आफ्नो इन्ट्रेस्टमा मात्रै गठबन्धन गर्नुहुन्छ भन्ने आरोप छ नि त।
आगामी वर्षमा पनि, आगामी वर्षको बजेट निर्माण प्रक्रियामा पनि उहाँहरू अगाडि बढ्नु भएन। होइन, उहाँहरूले आरोप लाउनु भएको छैन।
अब यस्तो छ,
उहाँहरूले शालीनता उत्तेजित अलिकति अभिव्यक्ति दिनुभएको छ।
यो
अझ पछिल्लो मलाई हेर्दै जानु होला, विश्वासको मत दिने बेलासम्म भनौँ कङ्ग्रेसले पनि भोट हाल्न सक्ने परिस्थिति छ।
अब यस्तो छ, अघि मैले सुरुमै भनेको थिएँ, यो प्रचण्डजीको एउटा आत्मरक्षाको राजनीति हो।
त्यति धेरै पर पुगेको छैन दूरी।
आत्मरक्षा एउटा चाहिँ त यो उहाँको आउने चुनावमा उहाँले आफ्नो राजनीतिक भविष्यको बारेमा पनि सोच्नुभयो। अर्को कुरा के पनि छ भने यो जुन सङ्क्रमणकालीन न्यायको जसमा गम्भीर अन्तर्राष्ट्रिय चासो पनि छ, त्यसबाट अब अहिले हिजोसम्म ओलीजीले दिनरात यो सङ्क्रमणकालीन न्यायको विषयमा प्रचण्डजीको गम्भीर आलोचना गर्नुभयो। यो उहाँले प्रश्न, पीडितको न्यायको प्रश्न उठाउनुभयो। अब अहिले फेरि उहाँ चाहिँ के छ भने शीर्षासन भन्छ नि, राजनीतिमा पनि शीर्षासन हुँदो रहेछ। अब अहिले फेरि उहाँको चाहिँ युटर्न हुने भयो भन्दाखेरि होइन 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 भइसक्यो।
अहिले भएको होइन, समितिको बैठकमा त यो समीकरण नभन्दै भयो नि।
उहाँले गम्भीर आलोचना गर्नुभयो कि पछि यो पीडितको अधिकार खोसियो, यो भयो, युद्ध अपराधहरू भए, मानवता विरुद्ध अपराधहरू भए भनेर उहाँले ओलीजीको त्यो गम्भीर आलोचना थियो। अब अहिले फेरि के छ भने ओलीजीले अब हुन त अहिले तत्काल बोल्नुभएको छैन, तर अब फेरि एउटा गम्भीर एउटा चाहिँ टर्निङ पोइन्टमा हामी पुगिसकेका छौँ। फेरि अब कङ्ग्रेसको स्ट्यान्ड के होला, फेरि अब ओलीजीको स्ट्यान्ड के होला। तर एउटा कुरा के हो भने अब यो जुन सङ्क्रमणकालीन न्यायको प्रश्न छ, यसको चाहिँ एउटा इन्टरनेसनल डाइमेन्सन पनि छ।
यो चाहिँ बहुमतको बलमा पेलेर मात्रै पास गर्दाखेरि, किनभने पहिला पनि
कङ्ग्रेस तयार भएर भने बहुमतको आधारमा पारित भयो भने के हुन्छ?
होइन बहुमतको आधारमा पारित भए पनि, पारित त हो, पारित भए पनि त्यसले समाधान दिँदैन।
पारित त हुन्छ, संसदीय व्यवस्थामा बहुमतले पारित गर्न गर्छ नि त,
यस्तो छ,
समाधान दिँदैन।
होइन?
समाधान दिँदैन, किनभने संसद
होइन, नेपाली कङ्ग्रेस त शान्ति प्रक्रियाको महत्त्वपूर्ण हिस्सेदार हो, उसले यहाँ असहयोग गर्नै मिल्दैन।
होइन शान्ति यस्तो छ
फेरि शान्ति प्रक्रियाको होइन
गऱ्यो भने के होइन, काङ्ग्रेसले पनि मानेन,
होइन,
त्यति गैर जिम्मेवार
पहिला ओलीले मान्नु भएन,
पासै होला यो, पास भए पनि त भोलि हिजो पनि पास भएको थियो, यस्तो छ
होइन, त्यति होइन, कङ्ग्रेस त्यति गैर जिम्मेवार बन्दैन। बरु ओलीजी त एमाले त थोरै किनाराको साथी हो शान्ति प्रक्रियाको, होइन? तर कङ्ग्रेस र माओवादी त महत्त्वपूर्ण हिस्सेदार हुन्, हस्ताक्षरकर्ता हुन्। त्यस कारणले गर्दा पनि किनाराको साथी जिम्मेवार बन्दा हस्ताक्षरकर्ता गैर जिम्मेवार बन्नै मिल्दैन। त्यही कारण मैले कहाँ जोड्न खोजेँ, नेपालको शान्ति प्रक्रिया अन्तर्राष्ट्रिय स्तरमा सकारात्मक नजिरको रूपमा पनि स्थापित गर्नुपर्ने छ।
होइन। तर अब यस्तो छ, यहाँ चाहिँ के छ भने यो सङ्क्रमण न्याय,
मलाई लाग्छ सर्वसम्मतिबाटै यो के हुन्छ, यो
यो शान्ति प्रक्रियाको कुरा पनि पोलिटिकल फुटबलको विषय जस्तो भइसक्यो। अब सत्ता पक्ष हुँदाखेरि एउटा धारणा हुँदो रहेछ, पार्टी मर्ज हुँदाखेरि एउटा धारणा हुँदो रहेछ, पार्टी चाहिँ सँग सहकारी या गठबन्धन हुँदाखेरि एउटा धारणा हुँदो रहेछ। तर एउटा कुरा हामी के नबुझ्छौँ भने हिजो पनि सङ्क्रमणकालीन न्यायको कानुन पास भएकै हो, दुई दुईचोटि चाहिँ आयोगहरू पनि बनेकै हुन्, तर यसले किन एउटा सार्थक निष्कर्षमा किन पुग्न सकेन भने किनभने त्यहाँ गम्भीर राजनीतिक इच्छा शक्तिको अभाव थियो। त्यहाँ चाहिँ के छ भने साँच्चीकै यो शान्ति प्रक्रियालाई एउटा जेन्युनली टुङ्गोमा पुर्याउने त्यो चाहिँ सोचको अभाव थियो। र के थियो भने यसलाई अपहरित गर्ने, न्यायको कुरालाई अपहरित गर्ने, पीडितको अधिकारलाई चाहिँ अपहरित गर्ने, त्यो एउटा इभिल डिजाइन भएको नाताले त्यो चाहिँ टुङ्गोमा पुगेन।
होइन नियम त्यस्तो थिएन होइन। यहाँले नियमित अदालती प्रक्रियाबाट शान्ति प्रक्रिया टुङ्ग्याउन खोज्ने जो प्रतिगामी सोच छ त्यो गलत छ।
त्यस कारण हिजो समाधान दिएन।
यो त राजनीतिक प्रक्रियाबाट जानु पर्छ। त्यसमा छुट्टै होइन, यहाँले भन्नु छुट्टै विधेयक किन चाहियो, छुट्टै विधेयक किन चाहियो?
अहिले चाहिँ बहुमतको फोर्सबाट हजुर
नियमित अदालती प्रक्रियाबाट जाने भने त विधेयक ऐन कानुन छ छैन, होइन?
होइन, विधेयक होइन, त्यही विधेयकको हो हो त्यही कुरा छ।
त्यस कारण छुट्टै विधेयक किन चाहियो? सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक हामीले जो बनाउन खोजेका छौँ, किन बनाउन खोजेका त भन्दा यो सङ्क्रमणकालीन न्याय निरूपण गर्न बनाएको हो।
त्यही कुरा के छ भने हो त्यसमा
नियमित अदालती प्रक्रियाबाट अपराध नियन्त्रण गर्ने उद्देश्यबाट चाहिँ यो अगाडि बढ्दा यो हल हुँदैन।
होइन, यसमा यस्तो छ राजनीति।
त्यस कारणले गर्दा सङ्क्रमणकालीन न्याय निरूपण गर्न अहिले के गर्न खोज्यो, हामीले यो विधेयक पास गर्न खोजेको हो।
म तपाईँलाई एउटा भन्छु, तपाईँलाई म एउटा के भन्छु भने, तपाईँले म एउटा भन्छु, तपाईँले एउटा भन्छु, यहाँ चाहिँ संयुक्त राष्ट्र सङ्घको महासचिव आयो, महासचिवले केही गम्भीर सन्देश त दिए।
यसरी बुझिदिनु पर्यो।
उनले के भन्यो भने ठिक छ, शान्ति प्रक्रिया टुङ्गोमा पुग्नु पर्यो, तर यसले के के कुरामा ध्यान गर्नु पर्यो भने पीडितको अधिकारलाई सर्वोपरि ठान्नु पर्यो। यसले नेपालको सर्वोच्च अदालतले हिजो गरेको जुन फैसला छ त्यसलाई आत्मसात गर्नु पर्यो। यसले के गर्नु पर्यो भने जुन अन्तर्राष्ट्रिय कानुनका आधारभूत सिद्धान्तहरू छन् त्यसलाई ध्यानमा राख्नु पर्यो। सङ्क्रमणकालीन न्यायका जुन आधारभूत सिद्धान्तहरू छन् त्यसलाई आत्मसात गर्नु पर्यो। हो, त्यो भएपछि चाहिँ यो साँच्चीकै एउटा टुङ्गोमा पुग्छ। अब खालि के छ भने आफूलाई खालि उन्मुक्ति लिने हिसाबले मात्रै एउटा चाहिँ बहुमतीय आधारमा मात्रै यसलाई पास गर्न खोजियो र पीडितको न्यायको अधिकारलाई अपहरित गर्न खोजियो भने यो टुङ्गोमा पुग्दैन। फेरि हामी चाहिँ दुई दुईचोटि आयोग त बनेकै होइन, खै त समाधान दिएन, कानुन त बनेकै हो, सर्वोच्च अदालतले त्यसलाई बदर गरिदियो, आयोगले पनि त्यसलाई निष्कर्ष दिन सकेन, पीडितले पनि त्यसलाई सहकार्य गरेन भनेपछि एउटा विश्वसनीय आधार तयार नबनेसम्म, पीडितले त्यसलाई त्यो कानुनलाई स्वीकार नगरेसम्म, कानुन पास गर्नु मात्रै बहादुरी छैन, त्यो चाहिँ स्वीकार्य पनि हुनु पर्यो, त्यो चाहिँ पीडितलाई पनि स्वीकार्य हुनु पर्यो।
यो यस्तो छ, यो कानुनी प्रक्रिया कानुनी हिसाबले बाँकी छ, सामाजिक हिसाबले त हामी त मिलेरै बसेका छौँ, कुस्ती खेलेका छौँ। र अर्को कुरो के बहस चलिरहेको छ भने यो शान्ति प्रक्रियामा पीडक पक्ष भने चाहिँ माओवादी मात्र हो भन्ने छ, त्यो हो। सबभन्दा बढी प्रताडित त माओवादी छ नि, सबभन्दा बढी प्रताडित झन्डै 80% पीडित त माओवादी छ नि, 20% हो, सबभन्दा बढी पीडित त माओवादी छ हो, माओवादी।
होइन, त्यो कसैले भनेको छैन। जस्तो त्यसको एउटा पैरोकार म पनि हुँ, मैले भनेको छु, यसमा राज्य पक्ष पनि छ, यसमा राज्य पक्ष पनि छ, गैर राज्य पक्ष पनि छ, विद्रोही माओवादी छ, एकातिर सेक्युरिटी फोर्स छ।
त्यस कारणले गर्दाखेरि यसलाई हो होइन, यसलाई हेर्दा चाहिँ
हो, दुइटैलाई समान तराजुमा राख्नु पर्यो, दुवैतिरका पीडकहरूलाई त्यसको विश्वसनीय अनुसन्धान हुनु पर्यो र त्यसमा अभियोजन हुनु पर्यो। अभियोजन भनेको फेरि साराका सारालाई जेलमा हालेर पनि सम्भव छैन, तर जुन गम्भीरतम अपराध छन्, जुन जघन्यतम अपराध छन्, त्यसलाई चाहिँ न्यायको दायरामा ल्याउनै पर्छ, न्याय चाहिँ सुनिश्चित गर्नुपर्छ।
ठिक छ है, राजनीतिक उद्देश्यसँग प्रेरित रहेका मुद्दाहरू राजनीतिक ढङ्गले हल गरिन्छ, अपराधजन्य गतिविधि त फेरि कानुनी प्रक्रिया मार्फत हल हुन्छन्, यो विषयमा प्रश्न छ, त्यो ठिक छ
जबसम्म पीडितको न्याय र जबसम्म पीडितको न्याय र पीडकको जवाबदेहिता सुनिश्चित हुँदैन तबसम्म शान्ति प्रक्रिया चाहिँ टुङ्गोमा पुगेको मानिँदैन।
है। यसलाई लम्ब्याएर फाइदा भएन है, कानुनी हिसाबले यसलाई टुङ्ग्याइदिनु पर्नेछ हो।
अनि तत्काल पारित गर्नुहोस्, सबै संसदमा पारित गर्नुहोस्।
होइन, राष्ट्रिय सहमतिमै कायम गरेर हामीले पारित गर्ने प्रयत्न गर्छौँ, सकिएन भने प्रक्रियामा गएर पनि पारित गरिन्छ र यो शान्ति प्रक्रिया टुङ्ग्याउने दिशामा यो सरकार प्रतिबद्ध रहन्छ। यहाँले जे विषयवस्तु उठाउनुभयो, औद्योगिक पुँजी विकास गर्ने, बृहत्तर रोजगार सिर्जना गर्ने, आयात घटाउने, निर्यात बढाउने, उत्पादन र रोजगार केन्द्रित अभियान मार्फत जनतामा नयाँ उत्साह र ऊर्जा पैदा गर्ने उद्देश्यले भएको सहकार्य, यो सहकार्यले साँच्चीकै राष्ट्र जनता हितलाई केन्द्रमा राखेर काम गर्छ भन्ने मैले विश्वास दिलाउन चाहन्छु। बाँकी त भोलिका व्यवहारबाट यहाँले भने जस्तो 6 महिना वर्ष दिनै ढल्छ त।
त्यो ठ्याक्कै भन्नुहोस्, जहाँ जाँदै अहिलेको अवस्थामा काङ्ग्रेसले पनि तपाईँलाई विश्वासको मत दिन्छ, शेरबहादुर देउवा र प्रचण्ड बिचमा कुरा हुन्छ होला।
ल हो, अब दूरी घट्दै गएको छ, अस्तिको जस्तो आज छैन। अब भोलि पर्सि हुँदै जाँदा मलाई के विश्वास छ भने कङ्ग्रेस सके चाहिँ विश्वासको मत दिन्छ, नसके जिम्मेवार प्रतिपक्ष भएर के गर्छ, कमरेड प्रचण्ड नेतृत्व सरकारलाई सहयोग गर्छ।
मेरो विचारमा चाहिँ यो विश्वासको मत चाहिँ दिनु हुँदैन। अब त्यो तर के छैन, अब यहाँ त सत्तावादी राजनीति छ, सिद्धान्तवादी राजनीति छ।
अब जहाँसम्म लाग्छ राष्ट्रिय सरकार बन्छ त्यतै यहाँ राष्ट्रियसभाको निर्वाचनमा मलाई लाग्छ माओवादी उम्मेदवार चाहिँ निर्विरोध निर्वाचित हुन्छ।
जसले पनि जे पनि गर्छ। माओवादी
निर्विरोध निर्वाचित हुन सक्छ, त्यतिसम्मको मैले बोल्न खोजेँ।
Thank you so much. दुवैलाई धेरै धेरै धन्यवाद। नमस्कार नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक hair oil.
Tika resort suites and spa Pokhara.